विक्रमादित्यको ताजिकमा हेर्दाखेरि मङ्गल छ, मङ्गलबारदेखि सुरु भएको छ। यो भनेको चाहिँ के हो भने it refers to the सेनापति। सेनापतिले यो देश राष्ट्र इन्डाइरेक्ट रूपमा चलाइरहेको छ, प्रधानमन्त्रीले भन्दा पनि, राजाले भन्दा पनि। दैवको नजरमा उनी वाचिङमा छन्, वाचमा छन् क्या, निगरानीमा छन् के, एक्सन मोडमा छन् के। फेरि बृहस्पतिको तत्त्व भनेको आकाश हो। भने यो गुरुको कुरालाई बुझ्न सकेन मित्र भने सबै भित्र जान्छ, ब्ल्याक होलको भित्र। नेचरले अर्को पात्र तुरुन्त तयारी गरिसकेका छ। You are under CCTV भन्छ नि, you are under God क्या, गडको दृष्टिकोणमा निरीक्षणमा छन् सबै। के का लागि? नयाँ एजका लागि। 2010 देखि जुन ज्योतिषमा भएको स्खलन छ भनेका कुरा ज्योतिषले कुनै पनि पुग्दैनन्। अहिले यो नेचरले आफ्नै सत्ता आफ्नो हातमा लिइसकेको छ र यो नरमुनिहरूलाई दिने जुन एउटा सिस्टम छ फेरि मानिसलाई, त्यसैका लागि। र गोरखनाथ, गो भनेको पृथ्वी रक्षावाला, गोरखनाथलाई फेरि सुम्पिनको लागि, त्यो नासो दिनको लागि यी सम्पूर्ण।
लामो समयदेखि नेपाल जसरी राजनीतिक र प्राकृतिक सङ्कटबाट गुज्रिरहेको छ, यसको भित्री कारण र रहस्य के हुन्? वर्तमान परिवर्तनलाई कसरी हेर्ने? जीवित देवी कुमारीको प्रसङ्ग र यसको नेपालसँग अन्तर्सम्बन्ध के छ? कुमारी देवी र राजाको कुण्डली किन मिलान गरिन्छ? सङ्कटबाट नेपाललाई बाहिर ल्याउने विधि प्रक्रिया के हो? अबको नेपाल कस्तो नेपाल बन्नेछ? यसका बारेमा कवि, लेखक, साधक, दैविक ऊर्जाको अनुभवी जानकार सञ्जय निरौलासँग कुराकानी गर्दैछु। सर, स्वागत छ हजुरलाई।
नमस्ते।
फेरि पनि हामी कुराकानी गर्ने अवसर जुरेको छ र आज यो पाँचौँ भाग हो, पाँचौँ एपिसोड हो। देशकै सन्दर्भमा आम नागरिकहरूको धेरै चासो, चिन्ता, खास गरी देशको आजको परिस्थिति, नयाँ जनमत, नयाँ सरकार आइसकेपछि जुन खालको गतिविधिहरू अहिले हामीले सम्बोधन गर्दाखेरि त डोजर, सुकुम्बासी बस्तीमा डोजर चलिरहेको छ, सरकार अत्यन्त कडाइका साथ अगाडि बढिरहेको छ। यो सन्दर्भमा चाहिँ हाम्रो भाग्य र भविष्य के हुन्छ होला? नेपाल स्थिर हुन्छ कि हुँदैन? हामी नेपालीले नेपालमै बसेर बडो आनन्दका साथ बाँच्न सक्छौँ कि सक्दैनौँ होला? राज्यले हाम्रो घाँस बाँस कपासको व्यवस्था गर्छ कि गर्दैन? राष्ट्र चाहिँ स्थिर हुन्छ कि हुँदैन त? यो 35 वर्षदेखि राष्ट्र जसरी गिजोलियो, अस्थिर भयो, योबाट मुक्ति हुन्छ कि हुँदैन अथवा मुक्ति हुने उपाय के त? यो आम नागरिकले खोजिरहेको जवाफ हो, चिन्तन हो। हामी राष्ट्रकै सन्दर्भमा केन्द्रित भएर आज यो पाँचौँ एपिसोडमा कुराकानी गर्दैछौँ। यसका इतिहास पनि खोतल्छौँ, समस्या पनि खोतल्छौँ र यसको समाधान के हुन सक्छ त्यो सन्दर्भमा पनि कुराकानी गर्छौँ। नेपालको जो एउटा इतिहास छ अथवा यो जो दैविक भूमि, तपोभूमि भनेर भनिन्छ नि, यहाँ बडो एउटा रहस्यमय कुराहरू छन् के। म आजको प्रसङ्ग चाहिँ कहाँबाट उठान गर्छु भने जो जीवित देवी कुमारीको प्रसङ्ग छ नि, अहिलेको परिस्थितिमा जीवित देवी कुमारीको प्रसङ्ग कति सान्दर्भिक छ, किन सान्दर्भिक छ, यसको नेपालसँग के सम्बन्ध छ र हाम्रा आदरणीय दर्शकहरूले यसलाई किन ध्यान दिनुपर्छ, किन सुन्नुपर्छ?
आजको जो प्रसङ्ग छ अत्यन्त मार्मिक र ऐतिहासिक। यो एउटा अत्यन्त गुह्य गुप्त कुरा हो र गुह्य ईश्वरीको कुरा हो।
यो हामीले यो देशलाई जो तन्त्रको भूमि भनेर हेर्दछौँ र यहाँ नेपालमा जति पनि तन्त्रलाई विश्वास गरेर ईश्वरीय दैवी शक्तिलाई का अगाडि सरेन्डर भएर प्रकृतिसँग जुन तदाम्य भए ती अनेकौं महापुरुषहरू यो भूमिमा, यो तन्त्र भूमिमा आएर तपस्या गरेका छन् र आजभोलि पनि हामी सर्वत्र देखिरहेका छौँ। र यस प्रसङ्गमा जुन तपाईँले भन्नुभयो कि सुकुम्बासीको प्रसङ्ग उठानदेखि आज हामी किन यो देश यस्तो अवस्थामा, अन्यलमा, यो दुर्दशामा, दुर्गतिमा हामी परिरहेका छौँ, के हाम्रो भविष्य सधैँ यस्तै नै हो, यसरी नै हामी जाने हो जुन भन्ने एउटा जो जिज्ञासा तपाईँले राख्नुभयो, वास्तवमा यो आम नेपालीहरूले नै बुझ्न चाहेको कुरा हो कि हामीले यी ऐतिहासिक कुरालाई, हाम्रो राष्ट्रलाई, हाम्रो देशलाई, हाम्रो देश कस्तो भूमि हो, यहाँबाट कस्ता कस्ता मानिसहरू जन्मेर संसारलाई एउटा ज्ञानको प्रकाश दिए र कसरी यो भूमि यतिराजको भूमि हो भन्ने कुरा विरूपाक्ष वांशी कल्की पुराण जुन मैले लेखेको छु, त्यो बजारमा पनि त्यति साह्रो व्याप्त त छैन।
हजुर हजुर।
त्यसबाट प्रसङ्ग 336 पेज नम्बरबाट हामी आज सुरु गर्दैछौँ। हामी अनन्त नेमुनि कवि भन्ने एउटा शीर्षक छ, योगी नरहरिनाथको प्रसङ्गबाट आज हामी जान्छौँ। हाम्रो देश असलमा भन्नुहुन्छ भने सबै नेपालीहरू सुकुम्बासी नै हुन्।
सबै नेपालीहरू
सबै नेपालीहरू हाम्रो ठाउँ ठेगाना भएर पनि हामी अरूबाट, बाहिरबाट, विधर्मीहरूबाट हामी शासित भइरहेका छौँ। आजदेखि होइन, यो प्रसङ्ग मल्लकालदेखि सुरु भयो।
मल्लकालबाट।
त्यहाँ उल्लेख गरेको छु, जयप्रकाश मल्लको प्रसङ्ग छ त्यसमा र एउटा कुखुराको प्रसङ्ग, कुखुरी कहाँ बासीभात खा, खोइ मेरो बासीभात बिरालाले खायो, खोइ मेरो बिरालो मुसा मार्न गयो, खोइ मुसो दुलाभित्र पस्यो, खोइ दुलो गाईले कुल्च्यो, खोइ गाई खोलाले बगायो, खोइ खोलो सोक्यो। र आज त्यो खोलामा फोहोर बगिरहेको छ। त्यो बोल्ने, त्यो सरस्वती, त्यो बागमती, त्यो हाम्रो धरोहरमा आज के भइरहेको छ त भन्दा नर्कको जस्तो फोहोर बगेको छ। यो कुरा हामीले किन बुझ्न सकेनौँ भन्दा हामीहरूले हाम्रो पहिचानलाई भुल्यौँ, हाम्रो इतिहासलाई भुल्यौँ र हाम्रो इतिहासको मर्मलाई आज हामीले बुझ्न नसक्दाखेरि आज नेपालीहरू सारा सुकुम्बासी भएका छन्। वास्तवमै सबै सुकुम्बासी छन्। तपाईँ विदेशमा जाने मान्छेहरू सुकुम्बासी होइनन्, लाखौँ नेपालीहरू सुकुम्बासी छन्।
हजुर हजुर।
यहाँ पनि त अनेकौँ मान्छे भाडामा बस्छन्, कसरी बसेका होलान्? अनेकौँ नेपालीहरू ऋणी छन्। आज हामी किन यस्तो अवस्थामा आयौँ भन्दाखेरि प्रसङ्ग कुमारीबाट जाउँ। यो भूमिमा दैवसँग पासा खेलेर पासाहरूले, ती राजाहरूले, ती मित्रहरूले राज्य सञ्चालन गर्थे। तब त्यो मल्लकालमा नेपाल एउटा गोल्डेन एरामा थियो।
हजुर हजुर।
त्यो त हामीले इतिहास पढेको हो, सायद आज त्यो इतिहास छ कि छैन भन्ने कुरा हामीलाई थाहा छैन।
प्रसङ्ग कहाँबाट सुरु हुन्छ भन्नुहुन्छ भने जयप्रकाश मल्ल, जयप्रकाश मल्ल अत्यन्त उनी हे राम अब म कता जाउँ, यो अवस्था जुन अन्तिम अवस्था थियो उनको, उनले रामलाई पुकार गरेको प्रसङ्ग र के अब यो संसार यस्तै नै हुन्छ, मेरो देश यस्तै हुन्छ, यसरी नै नर्कको रूपमा जान्छ, जो देवीलाई उनले साक्षात देवी उनका अगाडि प्रकट भइन्,
पुकार गरिसकेपछि
उनी त्यति त्यो पात्र थिए ती राजा जो साक्षात नारायण थिए नरको रूपमा, ती राजा थिए, ती जय प्रकाश मल्ल।
हजुर
जय जयको कुरा भइहाल्यो, जय हो भन्छौँ नि हामी।
हजुर हजुर।
प्रकाश भनेको एउटा पुञ्ज, ज्योति, त्यो ज्योति त्यो प्रकाशले उनका अगाडि ती देवी प्रकाशित भइन्।
ज्योति,
र त्यस पछाडि के भयो भन्दाखेरि उनले उनीसँग चाहिँ के गर्थे त भन्दाखेरि जसरी शिव र सती जुवा खेल्दथे, पासा खेल्दथे,
जयप्रकाश मल्लसँग
जसरी शिवजी सतीसँग के गर्थे त भन्दाखेरि पासा खेल्थे, जुवा खेल्थे, त्यसरी नै ती देवीसँग चाहिँ साक्षात देवीसँग जयप्रकाश मल्ल पासा खेल्ने गर्दथे भने उनी शिव स्वरूप पनि रहेछन् यो शैव भूमिमा।
हजुर
ती को हुन् त ती देवी भन्दा तिनै गोमा हुन्। स्वस्थानीमा हामी पढ्छौँ नि,
हजुर हजुर।
तिनै गुह्य ईश्वरी हुन् ती देवी, तिनै देवी हुन् त्रिपुरा, तिनै देवी हुन् पाथिभरा, तिनै देवी हुन् दक्षिणकाली। त्यसको रिप्रेजेन्टेसन चाहिँ उनले तुलजा अर्थात् तलेजु भवानीको रूपमा, तलेजु देवीको रूपमा, राज्यको रूपमा उनले राजाहरूलाई चाहिँ निर्देशित गर्ने गर्थिन्। एउटा कुरो प्रष्ट हुनु होला, उनी गोमा पनि हुन्, गोहेश्वरी पनि हुन्, दक्षिणकाली पनि हुन्, पाथिभरा पनि हुन्, बगला पनि हुन्, बागमती पनि हुन् भन्दा हामीले बुझ्नुपर्छ के भनेदेखि हरेक मानिसहरू एउटै मानिसको जीवनमा पनि तिनै कुमारी हुन्, तिनै सानी बच्ची हुन्, तिनै एउटा किशोरी हुन्, तिनै प्रौढा हुन्, अप्रौढा हुन्।
हजुर।
108 जुन दिएको छ वास्तवमा सूत्र एउटै हो। जसरी हाम्रो न्युरोनमा, जसरी हाम्रा शरीरमा कुनै एउटा इन्जिन खराब हुँदाखेरि सारा इन्जिनलाई, कुनै एउटा अङ्गमा समस्या हुँदाखेरि सारा शरीरलाई जसरी प्रभाव पर्दछ, उनको कनेक्सन जसरी एउटा ऊर्जा केन्द्रबाट, जसरी एउटा ट्रान्सफर्मरबाट अनेक बल्बहरूमा प्रकट हुन्छन्, त्यस्तै उनै तपाईँ जे नाम भन्नुहोस्, उनै दुर्गा देवीको स्वरूप, उनै त्रिपुराको स्वरूप र उनै तलेजु भवानीको स्वरूप नै वास्तवमा ती देवी थिइन्। उनी अत्यन्त सुन्दरी। अब देवीहरू देवताहरू आउँदाखेरि वास्तवमै तिनीहरू अत्यन्त सुन्दर सुन्दरी हुन्छन्। उनीहरूको वासना सामान्य मान्छेले थाम्न सक्दैन, त्यो पात्रले मात्रै थाम्न सक्दछ। त्यस कारणले गर्दा जयप्रकाश मल्ल एक अत्यन्त धार्मिक नर नारायणका अवतारै हुन्, जो इन्द्र पनि हुन्।
हजुर हजुर।
दैवको सत्तामा जो पुग्दछ ती सबै सत्तामा ऊ पुग्न सक्दछ। ऊ वरुणलोकमा पनि पुग्न सक्छ, उनी यमलोकमा पनि पुग्न सक्छ, सारा कनेक्सन उसको हुन्छ। भनेपछि ती देवी को थिइन् त भन्दा हामीहरूले राज्यको र राष्ट्रको तर्फबाट हेर्दाखेरि, शासनको तर्फबाट हेर्दा र हामीहरूले यो देश त्यो स्वर्ग थियो, अमरावती थियो, त्यो कान्तिपुरी, त्यो कान्ति भनेको कान्तिले छाएको यो देश, यो भूमिमा कसरी त्यो समस्या भयो भन्दाखेरि हामीले त्यसलाई प्रत्यक्ष रूपमा देवीको दर्शन किन गर्न सकेनौँ भन्दा फेमिनिन शक्तिहरू, राजाको कर्तव्य भनेको दैवसँग सम्बन्धित छ। मैले प्रताप मल्लको प्रसङ्गमा मैले भनेको थिएँ तपाईँलाई कि श्रीमतीको कुरा सुनेर उनले जसरी पुजारीहरूको नियुक्त गरिन्, त्यस्तै गरी जयप्रकाश मल्लकी श्रीमती उनले भनेकै थिइन् कि यदि कोही पनि आयो तिमी र म बीचमा भने म त्यो बेलादेखि तिमीसँग कहिले पनि आउने छैन।
हजुर हजुर।
तर श्रीमतीलाई के को खसखस हुन्छ भने आजको समाजमा श्रीमतीहरूले श्रीमानलाई जुन किसिमको व्यवहार, शङ्का, शङ्का भनेको कंस प्रवृत्ति, त्यो कारणले गर्दाखेरि उनले राजधर्म निभाइरहेका जुन प्रसङ्ग छ त्यो प्रसङ्गमा उनले शङ्का गरेर कोसँग बसिरहेको छ, कोसँग तल्लीन भइरहेको छ भन्ने खसखस जागेर उनले जब हेरिन्, त्यो दृश्य देखिन्, त्यस पछाडिदेखि देवी के भइन् त भन्दा विलुप्त भइन्,
त्यहाँबाट छ भने हराउनु भयो।
हराउनु भयो। र त्यस पछाडि
हजुर।
उनी बहुतै, जयप्रकाश मल्ल बहुतै दुखी भए, हेराम म अब कता जाउँ भन्ने प्रसङ्गको कुरा मैले त्यही भएर गरेको हो। र त्यस पछाडि उनलाई सपनामा अत्यन्त भक्तिभावले उनी रोए होला, कराए होला, हैन? त्यो मातासँगको त्यो ईश्वरीय सत्ताको बिछोड भयो जुन प्रत्यक्ष रूपमा देखेको थियो। त्यस पछाडि चाहिँ सपनामा आएर उनले म यस्तो देवीको रूपमा आउनेछु, बच्चीको रूपमा आउनेछु, कुमारीको रूपमा आउनेछु
हजुर हजुर।
भने त्यो कुमारी तिमीले, अब त्यसका शर्तहरू छन्, कस्ता कस्ता कस्तो हुनुपर्छ, कुनै दाग नलागेको हुनु पर्यो, कुनै दाँत नभाँचिएको जस्तो हुन्छ नि, दाँत नभाँचिएको, दाग नलागेको, रजस्वला नभएको र निडर भय भन्ने कुरा नभएको, अनेकौं प्यारामिटरहरू छन्।
हजुर।
ती प्यारामिटरहरू पार गरिसकेपछि त्यति मात्रै होइन कि उनको सन्तानमा, त्यो छान्ने प्रक्रियाको सन्तानमा कस्तो छ भन्दाखेरि अत्यन्त शुद्ध, कुनै सामाजिक रूपमा आक्षेप नलागेको परिवारबाट नेवारी, नेवार भनेको रक्षक, जुन मल्ललाई पनि हामी बुझ्ने गर्दछौँ।
हजुर हजुर।
मल्ल भनेको चाहिँ के हुन्छ भने कामाख्या तन्त्रसँग सम्बन्धित छ। मल्ल रायहरूलाई नरकासुरहरूबाट चाहिँ बचाएर उनलाई चाहिँ यो राज्य गर्न दिएको कामाख्या तन्त्रमा पनि यो एउटा राम्रो प्रसङ्ग छ। भने अब हामी जुन अघि मैले कुखुरी कहाँ बासी भात कहाँ खोइ मेरो बासी भात भन्ने जुन प्रसङ्ग आयो, यही प्रसङ्गको पेरिफेरीमा हामी छौँ। भनेदेखि अब के छ त भन्दाखेरि जुन ती प्यारामिटरहरू पुरा गरिसकेपछि त्यो देवीमा म हुन्छु, तिमी खोजिएर भन्ने हिसाब किताबले
सपनामा आएर।
सपनामा आएर भनेपछि त्यस्तै किसिमको देवीको प्रथा चलन आजसम्म हामी जीवित देवीको रूपमा देखिरहेका छौँ।
हजुर। यो जो आजको प्रसङ्ग देवी कुमारीको छ, तपाईँले राजा जयप्रकाश मल्ल, राजा जयप्रकाश मल्लसँग चाहिँ प्रत्यक्ष रूपमा साक्षात्कार भएको।
साक्षात्कार भएको त्योभन्दा अगाडिकै प्रचलन हो, यो चलन हो।
हजुर हजुर हजुर
तर राजा जयप्रकाश मल्लदेखि चाहिँ जुन एउटा चाहिँ दुःख र नर्कको अवस्था जुन सृजना भयो मल्लकालीन पछाडि जुन गोल्डन एरा समाप्त भयो र आधुनिक नेपालको नाममा जुन प्रकारको अहिलेसम्म हामीले भोगिरहेका छौँ, यो भोग्नुको पछाडि के हो भनेदेखि देवीलाई हामीहरूले जीवित देवी, जबकि हामी देवता र देवीको अगाडि भएर पनि हामीहरूले चिन्न नसकेको र बुझ्न नसकेको र हाइड गरिएको प्रसङ्ग भएको कारणले गर्दा आज हामी यो विषयमा स्पष्ट रूपमा छलफल गर्दैछौँ।
हजुर हजुर। कुमारी देवीको तपाईँले जयप्रकाश मल्लको विशेष प्रसङ्ग उठान गर्नुभयो। खास गरी नेपालको सन्दर्भमा चाहिँ कुमारी देवीको कहिलेबाट उहाँको प्रकट भयो र कसरी भयो, यसको इतिहास के छ?
अब हामीले अलिकति अगाडि जाँदाखेरि महेन्द्र मल्ल र गुणकामदेवहरूलाई पनि हामी उ गर्छौँ, हेर्छौँ र विशेष गरी प्रकटको कुरा चाहिँ किनभनेदेखि यसको इतिहास भनेको हामीहरूले खोज अनुसन्धान गर्दा 1600 र 1700 शताब्दीदेखि यो चलनमा आएको हामी र जयप्रकाश मल्लभन्दा नि अगाडिदेखिको प्रसङ्ग छ र विशेष प्रसङ्ग भनेको चाहिँ जयप्रकाश मल्लदेखि हामी अहिले गइरहेका छौँ।
हजुर हजुर
अस्ति हामी प्रताप मल्लकोदेखि सतीको कुरा प्रसङ्गमा आयौँ भने जयप्रकाश मल्ल चाहिँ को कुरा किन गरिरहेका छौँ भन्दाखेरि ती देवी जो देवी पासा खेल्ने जुन कुरा छ ती पासाहरूलाई हाम्रा मित्र पासाहरूलाई हामी के बताइरहेका छौँ भनेदेखि ए यो तन्त्रको भूमि हो, हामीहरूले हेर्न र चिन्न नसकेको, हामी अन्धा भएर देख्न नसकेको प्रसङ्ग र जुन दिन हामीहरूले त्यो देवीलाई देख्दछौँ, बुझ्दछौँ, जसरी जुन किंवदन्ती जुन चलन प्रथा आजसम्म चलाए र जीवित देवीको जुन भएर पनि हामी यो नर्कको अवस्थामा छौँ, किन छौँ? किन त्यति बेला अमरावती र कान्तिपुरी जुन एउटा इन्द्रको समान यो अहिले यमपुरी भयो, यो अहिले यमपुरी, यो अहिले हामी यमबुद्धलाई चाहिँ जुन हामी एउटा सानो केटो पनि थियो नि यमबुद्धको विषयमा त्यो इन्टरभ्यू पनि दिन्थ्यो होइन, भनेपछि हामी यमरीमा किन कसरी पर्यौँ भने हामी डिट्याच्ड भयौँ, तन्त्रको भूमि भएर पनि डिट्याच्ड भयौँ, देवी भएर पनि हामी के भयौँ त भन्दाखेरि हामीले त्यो कुरालाई बुझ्न सकेनौँ।
हजुर।
आज कुमारी तहसिल यहाँ बबर महलमा छ होइन, त्यसमा पनि अहिले तिनै जीवित देवीको त्यो एउटा तहसिल जुन अन्तर्गत रहेका जुन सायद जति पनि अफिसहरू होलान्, विभाग होला, भनेपछि त्यहाँ पनि समस्या छ भनेदेखि देशमा पनि समस्या नहुने कुरै भएन। र आज हामी त्यही कुराको पहिचान, त्यही कुराको अन्डरस्ट्यान्डिङ नहुँदाखेरि हामी जुन अवस्थामा छौँ, जुन देशको अवस्था छ, त्यो तिनवटा कुराले कसरी अवस्था छ भन्नुहुन्छ भने जब कुमारी हाँस्छिन् मानिसको मृत्यु हुन्छ अरे, जब कुमारी रुन्छिन् र सङ्कट आइपर्छ, देशमा राज्यमा सङ्कट आइपर्छ, किनभने it's related to the राज्य, किन तिनी तलेजु देवी भवानीको पूजा राजा महाराजाहरूले गर्दछन् होइन, भने यिनीले नै वास्तवमा भने उनैका रूप भएको कारणले गर्दाखेरि आज हामीहरू यो दैवलाई डिट्याच गर्दाखेरि दैवका कुराहरू यत्रो पशुपतिबाट हामी चाहिँ कुनै पनि राष्ट्रदेवको रूपमा चाहिँ यहाँका देवताहरूलाई हामी आह्वान गर्दछौँ भनेदेखि, तर यो देशमा चाहिँ के हो भने सबै देखावटी मात्रै भयो।
हजुर हजुर।
अझ राज्य सञ्चालन गर्ने व्यक्तिहरूले त यो कुरालाई मिहिन तरिकाले बुझेनन् भने यो वास्तवमा विधर्मीहरूबाट सञ्चालित भयो त्यसै बेलादेखि। र अन्य बाहिरका शक्तिहरूले आक्रमण गरेर यो इन्द्रावती अमरावतीलाई चाहिँ के गरियो भन्दाखेरि नर्क जस्तो बनाइयो र सारा मानिसहरूलाई सुकुम्बासी बन्ने अवस्था र विदेश जाने, देश छोडेर। र यो क्षेत्रमा चाहिँ अनेकौं आयातित सिभिलाइजेसन, सभ्यता आदि इत्यादिले व्याप्त गरियो। र वास्तवमा त्यही भएर यो देशको यो अवस्था र दुर्गति र प्रत्येक नेपालीहरूलाई पनि यसको दशा लागेको कारणले गर्दाखेरि आज हामीले हिमालयन अनलाइन टिभीबाट चाहिँ यो प्रसङ्गको विषयमा कुरा कोट्याइरहेका छौँ।
तपाईँले एउटा प्रसङ्ग उठान गर्नुभयो नि, कुमारी देवी हाँस्दा चाहिँ मानिसको मृत्यु हुने, रुँदा सङ्कट आउने, त्यसै गरी गम्भीर हुँदा चाहिँ आशीर्वादको रूपमा लिन्छ भन्ने जो कुरा छ, यसलाई अलिकति प्रश्न पारिदिनुहोस् त।
हजुर, हाँस्ने भन्ने कुरा के छ भनेदेखि यो अहिले जुन एउटा हामीहरूले जस्तै कोही मान्छे बस्यो भनेदेखि, जस्तै मैले एउटा प्रसङ्ग पनि उठाएँ, हयग्रीव कसरी भयो त भन्दाखेरि लक्ष्मी खिसिक्क हाँसेर हो क्या। लक्ष्मी नारायणका अगाडि खिसिक्क हाँस्दाखेरिको प्रसङ्गले कसरी भयो त भन्दाखेरि त्यो चाहिँ नारायण लक्ष्मीका अगाडि बसिरहेका थिए, उनले पाउ मोलिरहेका थिइन्, पोस्चर त्यस्तै हुन्छ, पदमा बसेकी थिइन् भन्न खोजेको थियो।
हजुर हजुर
त्यहाँ हाँसोको प्रसङ्ग आयो, उनले हाँसिन्, देखेर हाँसिन्, त्यो हाँसो नारायणले मुसुक्क हाँसे। त्यस पछाडि के भयो त भन्दाखेरि ए म तिमीलाई मैले देखेर हाँस्ने भन्ने कुराको व्यङ्ग्यात्मक शैलीबाट गयो क्या। र हयग्रीव जुन टाउको काटिनु पर्यो, पछि नारायण स्वयं आफै नि र घोडाको रूप भएर वेदहरू चोरी गर्ने जुन दानव र राक्षस प्रवृत्तिहरूबाट उनले उद्धार गरे। जस्तै हाँस्ने प्रसङ्ग भनेको चाहिँ यो संसार छोडेर अब तिमी तिम्रो उसमा जाँदैछौ, यो खिसीको रूपमा नन अन्डरस्ट्यान्डिङ, तिमीले बुझ्न सकेनौ दैवलाई पनि देखेर पनि भनेर यो हाँसेको हो। जीवित देवीलाई देखेर पनि तिमी बुझ्न सकिरहेका छैनौ, पात्र योग्य थियो तर मुसुक्क हाँस्दिन भनेपछि मृत्युको कुरालाई सम्झाउनको लागि त्यो परिवारमा त्यो इभेन्ट्स दैवको तर्फबाट दैव लाग्दछ क्या। त्यही भएर भन्छ नि दैव लाग्यो भनेर।
हजुर हजुर।
तर रिसाउँदाखेरि चाहिँ के हुन्छ भने यो समग्र, किनभने उनले यो संसारको देवीको रिप्रेजेन्ट्स गरिरहेका छन्। जस्तो संसारमा अवस्था र देशमा चाहिँ आउँदछ, घनीभूत समस्या आउँदछ भने त्यति बेला उनी के गर्छिन् त भन्दाखेरि रोष प्रकट गर्दछिन्। उनमा जस्तै अब एउटा दुर्घटना पनि भएको थियो, तपाईँलाई 1-2 वर्ष अगाडि, 1-1.5 वर्ष अगाडिको, 2 वर्ष अगाडिको कुरामा इन्द्र जात्राको बेला होला सायद, देवी खसेकी थिइन् नि भने त्यस पछाडिको प्रसङ्ग हेर्नुहोस् त, त्यस पछाडि यसो विचार गर्नुहोस् त, कस्ता कस्ता त्यस पछाडि यो 2 वर्षदेखि यता कति कति इभेन्ट्सहरू भए, कत्रो चेन्जेस भयो होइन।
हजुर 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 हजुर।
भनेपछि हामीहरूले बुझ्नुपर्ने कुरा चाहिँ के हो भनेदेखि अनि गम्भीरताको कुरामा चाहिँ के हुन्छ भने त्यो चाहिँ ब्लेसिङ किन भयो त भन्दाखेरि उनी देवी सिरियस छन्। त्यो पात्र के छ त भन्दाखेरि सजग छ, सचेत छ, उसमा दैवी आभा छ, आशीर्वाद प्राप्त गर्दछ भन्ने कुरा हो यो। त्यही भएर रुँदा या रोष प्रकट गर्दाखेरि राज्यसँग सम्बन्धित छ र हाँस्दाखेरि तमोगुणसँग सम्बन्धित छ। त्यो तमोगुणी शरीर विच्छेद हुन सक्दछ र गम्भीर हुँदाखेरि there is message, गम्भीरतामा त्यहाँ म्यासेज लुकेको छ। त के म्यासेज लुकेको छ भन्दाखेरि आज हामी जुन तरिकाले हामी प्रसङ्ग कुमारीको प्रसङ्गमा केन्द्रित भएर चर्चा गरिरहेछौँ, सायद तिनै देवीको एउटा असीम कृपा होला कि आज हामी यही विषयमा चाहिँ कुरा गरिरहेका छौँ। किन गरिरहेका छौँ भन्दा कुमारीको विषयमा हामीहरूले यो इतिहास र किंवदन्तीको विषयमा जबसम्म हामी कुरा गर्दैनौँ र यसको महत्त्व बुझ्दैनौँ तबसम्म दैवको अवतरण सम्भव थिएन।
हजुर। प्रष्ट रूपमा भन्दाखेरि जीवित कुमारी देवीको सन्दर्भ त्यो राजासँग सम्बन्धित छ।
आज त्यही
हजुर,
भएर राजाको कुरा, राजा विहीन छ यो देश। आज
भयो कि बनाइयो?
बनाइयो भयो, राजा विहीन छ यो देश। त्यस भएर आज देवी प्रकट भएर पनि, हाम्रै सामुन्ने भएर पनि त्यो राजा बिनाको देशमा हामीले दैवी सत्ता हामीले बुझ्न नसकेको कारण त्यस भएर
देवीको भाषा चाहिँ बुझ्न योग्य राजा भएनन् भनौँ, त्यहाँबाट चाहिँ डिट्याच भयो।
त्यस पछाडिदेखि मल्लकालीनदेखि नै
हजुर हजुर।
अब हामीहरूले इतिहासमा पढेका छौँ कि तिनी कुमारीको आशीर्वादले गर्दाखेरि नै हैन 12 पुस्तासम्म तैँले राज्य गर्नु भनेर भन्नेको प्रसङ्ग उल्लेख हामीले सुनिरहेका छौँ। हुन त हेर्नुहोस्, मैले बार बार भन्दै गरेको कुरा हो कि कोही पनि राम्रा या नराम्रा पात्रहरू जुन आउँछन् यो राज्यमा सञ्चालन गर्न, ती सबै नियतिकै कुराहरू हुन्, उनीहरूको भागभोगकै कुरा हो, उनीहरूलाई खटाइएकै पहिले लेखिएका कुराहरू हुन्, भावीले लेखेकै कुरा हुन्।
हजुर
त्यस कारणले गर्दाखेरि जुन देवी र राज्यको जुन प्रसङ्ग छ र वास्तवमा अहिलेसम्म हामीहरूले त्यस पछाडिदेखि जुन दैवको देवीको भाषा, दैवको भाषा बुझ्न नसकेको कारणले गर्दाखेरि नारायणको स्वरूप पनि नभएको, त्यही भएर नारायण थान पनि ढलिरहेको अवस्था हो। भने यहाँ के हुन्छ भनेदेखि देवीलाई कसले संरक्षण गरेको हो त भन्दा राजाले संरक्षण गरेको। राजालाई कसले संरक्षण गर्छ त, कसले दैवी भाषा प्रदान गर्दछ भन्दा देवीले प्रदान गर्दछ, देवीले गरेको हो।
हजुर हजुर।
भनेपछि यी दुईटाको तार के भयो? डिट्याच्ड भयो,
तार चाहिने चुट्यो, त्यहाँनिर सम्बन्ध विच्छेद भयो।
चुट्यो, विच्छेद भयो, सम्बन्ध विच्छेद भयो। त्यस कारणले गर्दाखेरि हाम्रो देखावटीका मात्रै राजाहरू भए, जनतालाई चुस्ने किसिमका राजा भए, जनताको सेवा गर्ने होइन जनतालाई शासन गर्ने राजा भए
हजुर हजुर।
र आँखी झ्याल बनाउनु पर्ने राजा भए।
बिग्रेको चाहिँ जयस्थिति मल्लबाट नै।
आँखी झ्याल भनेको कोही जस्तै राजाका अगाडि कोही राम्री स्त्री देख्ने बित्तिकै के गर्नु पर्यो भने उसलाई चाहिने भयो, रावण प्रवृत्तिका राजाहरू भए। उनीहरूले स्वयंलाई आफै नै ईश्वर मै हुन् नारायण, त्यो पात्र नभइकन पनि नारायण घोषणा गर्ने हिरण्याक्ष र हिरण्यकशिपु जस्ता राजाहरू भए।
हजुर हजुर। त्यो चाहिँ जयप्रकाश मल्लबाट त्यो अवस्था सुरु भयो,
त्योभन्दा अगाडिदेखि
अगाडिदेखि नै थियो होइन?
नै भयो त्यो स्खलन त सुरु भयो।
त्यो चाहिँ राजाले आफ्नो धर्म छोडेको अथवा म नै हुँ ईश्वर।
म नै हुँ ईश्वर भन्ने र मोज मस्तीमा लाग्ने रावणीय प्रवृत्तिका कारणले गर्दाखेरि सहस्रार्जुन सहस्र बाहु, अनेकौं बाहुहरू भएर पनि, अनेकौं आयुषहरू भएर पनि, देख्ने भएर पनि नदेख्ने भए, बलशाली भएर पनि बलको दुरुपयोग गरे।
हजुर हजुर।
हिजो स्वर्ग त्यसै बनिँदैन, स्वर्ग सत्ययुग त्यसै आउन सक्दैन जबसम्म धरामा दैवको अस्तित्व हामीहरूले प्रत्यक्ष रूपमा देख्न सक्दैनौँ। आज जीवित देवी भए पनि हामीहरूले तिनको भाषा जबसम्म बुझ्न सक्दैनौँ तबसम्म यो देशमा राजा छैन।
त्यो चाहिँ जयप्रकाश मल्ल अगाडिदेखि नै त्यो स्खलन सुरु भइसकेको थियो।
स्खलन सुरु भयो, सुरु भइसक्यो।
हजुर हजुर।
मैले त्यसै भएर बारम्बार प्रताप मल्लको कुरालाई अगाडि बढाएको।
यो प्रसङ्ग उठान भइरहँदाखेरि यो पछिल्लो शाह वंशहरूमा चाहिँ पृथ्वीनारायण शाह र राजा महेन्द्रलाई त्यो दैविक ऊर्जा थियो अथवा कुमारीको दर्शन थियो, उनीहरू अलिक बढी जानकार थिए, त्यो कृपा थियो भनिन्छ नि।
सबैजनालाई, बौला राजालाई पनि त्यो कृपा थियो के, सुरेन्द्रलाई पनि। राजा त राजा थिए नि, राजा त भए नि त हैन, रणबहादुर शाहहरू भए पनि भए।
हजुर हजुर।
तर के चाहिँ हो भनेदेखि विशेष कृपा त्यो पात्रता लिएर आएका थिए। जस्तो यो विषयमा पृथ्वीनारायण शाहले धेरै कुराहरू उनलाई दैविक कृपा थियो, त्यो चाहिँ हामीले बुझ्नुपर्दछ। उनीले भरद्वाज गोत्रबाट सायद कश्यप गोत्र चेन्ज गरेको होला हैन, 13वटा ब्राह्मण लिएर गएर बनारसमा गएर चेन्ज गरे राज्य सञ्चालनको लागि, राजकीय सत्तालाई दीर्घायु रूप प्रदान गर्नको लागि दैवसँग अनुमति मागेर पनि उनले त्यो नमिलेका कुराहरूलाई पनि मिलाउने कोसिस गरेर उनले अगाडि बढाए। तर त्यसको परिणाम के भन्दाखेरि सन्तानहरू जुन आउने भावी सन्तानहरूमा लगभग हामीले देख्न पाउँछौँ कि महेन्द्रले गर्ने कोसिस गरे यो देशलाई एउटा नयाँ रूपरेखा तयार पछि मात्रै पृथ्वीनारायण शाहदेखि पछाडि हेर्नुहोस् त,
हजुर हजुर। त्यसपछि सायदै नेपालीहरूले राजा सम्झिन्छन्, नाम पनि धेरैलाई थाहा छैन। पृथ्वीनारायण शाहपछि एकैचोटि राजा महेन्द्र।
महेन्द्र उन हो, त्यो चाहिँ एउटा गिफ्ट। महेन्द्र मात्रै गिफ्ट होइन कि त्यति बेला बीपी कोइराला पनि एउटा समानान्तर एउटा अन्डरस्ट्यान्डिङको रूपमा त्यो युगमा आएका थिए कि। त्यति बेलाका पुष्पलाल, त्यति बेलाका महेन्द्र, त्यो एजलाई एउटा नयाँ किसिमको परिवर्तन गर्नको लागि तिनीहरू नेगेटिभ एन्ड पोजिटिभ दुइटै भूमिकामा आएका थिए।
हजुर
त्यो चाहिँ era it's makes itself one Krishna. त्यो युग चाहिँ कस्तो थियो भने पृथ्वीनारायण शाह त्यत्तिकै भएको होइन, त्यो युगको डिमान्ड थियो, त्यो समयको डिमान्ड थियो, त्यो कालको डिमान्ड थियो, त्यही भएर त्यो महाकालको डिमान्ड थियो, त्यो कालीको डिमान्ड थियो।
हजुर हजुर।
भनेपछि त्यो कुरा चाहिँ हो, महेन्द्र पनि त्यो एउटा ईश्वरीय सत्तामा परेको कुरा हामी देख्न सक्छौँ। र त्यस भएर त्यो एउटा युग परिवर्तनमा उनले आफ्नो भूमिका अत्यन्त राम्रोसँग गरे। भनिन्छ कि त्यो कुरालाई मन नपरेको कारणले गर्दाखेरि उनको पनि अचानक मृत्यु भयो
मन नपरेको कारणले भन्दाखेरि बाह्य शक्तिहरूलाई।
बाह्य शक्तिहरूलाई, र त्यो जानाजान रूपमा उनलाई चाहिँ एउटा मर्न प्रेरित गर्ने या त्यस्तै किसिमको एउटा उनीसँग महेन्द्रको डक्टरको कुरा पनि छ हैन, त्यो प्रसङ्ग अनएक्सपेक्टेड रूपमा उनको मृत्यु भयो।
हजुर हजुर।
भनेपछि त्यस पछाडि वीरेन्द्रको एउटा शान्ति प्रस्ताव सबैभन्दा ठुलो विधर्मीहरूको लागि, बाहिरका मान्छेहरूको लागि सबैभन्दा अड्को भयो। त्यस पछाडिको प्रसङ्ग त अब जनमत सङ्ग्रह 2036 सालदेखि अनि 40 सालको एउटा प्राकृतिक परिवर्तनदेखि आजसम्मको अवस्थालाई हामी हेर्दाखेरि र यो अवस्थामा हेर्दाखेरि चाहिँ अब हामी र यो कलियुगको जुन अन्तिम अवस्थामा जुन एउटा सन्धिकालमा नयाँ युगको जुन प्रकटीकरणको यो चाहिँ गोधुलीमा, गोधुली साँझबाट हामी शुभ बिहानी यो उषाकालमा, त्यही भएर मैले एउटा कविता पनि लेखेको थिएँ, जाउँ प्रिय उषाकालले छाइसक्यो, आत्माका बन्धन चुडालेर माधुर्य हिमगडाका साथमा सेताम्य संसारलाई चुम्दै सगरमाथाको परिदृश्यबाट
हजुर हजुर।
डाँफे र मयुरको नृत्य स्टेजमा तिमी र म दर्शक बन्दै जाउँ प्रिय, उषाकालले छाइसक्यो। तिमी कोशीदेखि बग, म गण्डकीदेखि आउला, प्रशान्तको विशालतामा मकै र गुन्द्रुकको पोको खोली राष्ट्रियताको पोको बाँडौला भन्ने एउटा पहिला लेखेको थिएँ यो एउटा कविता। भनेपछि हामीले चाहिँ अब यो राष्ट्रियताको र नेपालको पोको खोल्नको लागि वास्तवमा अब यो दैवी शक्तिलाई उजागर गर्नुपर्ने अबको बेला हो।
हजुर, हामी क्रमशः यसको बारेमा त उजागर गर्छौँ नै। यो आजको परिस्थितिमा हामीले पृथ्वीनारायण शाहको कुरो गऱ्यौँ, राजा महेन्द्रको कुराकानी गऱ्यौँ, त्यही प्रसङ्गमा तपाईँले बीपी र पुष्पलालको कुरो पनि उठान गर्नुभयो। बीपी र पुष्पलालको विषयमा धेरै कोणबाट व्याख्या हुन्छ। यो प्रसङ्ग उठान भइसकेपछि छोटकरीमा मात्र बीपी र पुष्पलालको उदय त्यो दैविक कारण नै थियो, त्यो कहीँ न कहीँ त्यो चाहिँ एउटा परिवर्तन ल्याउनको निमित्तै थियो, अथवा त्यसमा दैविक हिसाबले उनीहरूको उदयलाई कसरी हेर्न सकिन्छ?
हैन, यो देश यतिराजको भूमि हो, यो देश यतिराजको भूमि हो। मैले यो प्रसङ्गलाई चाहिँ बारम्बार के भनेको छु, हामी दैवबाट चलिरहेका छौँ, दैवका सन्तानहरू हुन्, चाहे
मैले त्यही भन्न खोजेको, उनीहरू दैवकै कुनै एउटा पात्र हुन्, पात्र नै हुन्।
पात्र हुन्, डेफिनेटली त्यसको सेन्स हामीले हेर्न सकिन्छ। बीपी कोइरालामा जुन किसिमको भिजन छ, जुन किसिमको उनको साहित्य छ, हैन, त्यो हेर्दाखेरि तपाईँलाई लाग्दैन उनी एउटा सुपर ह्युमन्स हुन्, सचेत आत्मा हुन् भन्ने जस्तो लाग्दैन?
सामान्य मानिस त होइनन् फेरि उनी।
सामान्य मान्छे हो र? होइनन् नि। आज त्यसैको तिनै उनकै नाम भजाएर काङ्ग्रेसीहरू अहिलेसम्म राजनीति गरिरहेछन् नि। भनेपछि पुष्पलाल पनि त्यही कम्युनिस्टको एउटा बीजारोपण गर्ने एउटा महान पात्र होइनन् र पुष्पलाल श्रेष्ठ?
हजुर हजुर।
भनेपछि त्यो उनी वास्तवमै श्रेष्ठ होइनन् र? हुन् नि। भनेपछि यो यहाँका नेवार कम्युनिटी र यो आर्य समाजका मानिसहरूले दिएको कन्ट्रिब्युसनका ती फुलहरू हुन्, जसले आजसम्म चाहे हो उनीहरूले काङ्ग्रेसले कम्युनिस्टले जब आयो त्यस पछाडि के त भयो भन्दाखेरि नराम्रो भए पनि मन्थन त भयो नि, परिवर्तन त भयो नि, चाहे राम्रो परिवर्तन होस् या नराम्रो परिवर्तन होस्। भनेपछि त्यहाँनिर के भयो भन्दाखेरि उथल पुथल त भयो नि।
हजुर हजुर।
जसरी ठेकीमा दही र पानी हाल्दाखेरि उथल पुथल भएपछि घिउ निस्किन्छ नि, हो त्यस्तै उथल पुथल हुने कार्य गराउने मुख्य पात्रहरू उनीहरू नै हुन्।
हजुर हजुर। पात्र त हुन्, तर उनीहरूको भूमिकाको कारणले गर्दाखेरि जे परिणाम निस्क्यो त्यो परिणामलाई कुन ढङ्गबाट हेर्ने? जस्तै सकारात्मक राष्ट्रको निमित्त आजसम्म हेर्ने भने जस्तै नेपालमा दलहरूको भूमिका, आन्दोलन भए मानिसहरूले आफ्नो हक अधिकार होइन यी यावत विषयहरू त खोजे, तर मुख्यतया चाहिँ राष्ट्रको उत्थानको सन्दर्भमा कस्तो परिणाम आयो त अथवा ल्यायो के त यसले भनेर कसरी हेर्ने यसलाई?
हामीले के हेर्नुपर्छ भने डिस्ट्रक्सन नभइकन कन्स्ट्रक्सन पनि हुँदैन। पुराना कुराहरू र यो त युग परिवर्तनको कुरा आजको कुरा मात्रै होइन क्या, त्यसमा सटिक रूपमा हामीले हेर्नु भएन।
हजुर हजुर
यदि लामो रूपमा यदि दूरद्रष्टा भएर हेर्दाखेरि हाम्रा राजाहरूले पहिल्यैदेखि किम्बदन्ती जुन चलाए, कुमारीकै जीवित देवीको रूपमा चाहिँ जुन तरिकाले लिएर आए, त्यो भन्दाखेरि यो मतलब के हो भने आज संसारमा जीवित देवीको रूपमा मान्ने देश के अर्को कुनै छ?
हजुर।
जति पनि यहाँका किम्बदन्तीहरू छन्, प्रसङ्गहरू छन्, जात्राहरू छन्, यो कल्चरल रूपमा स्ट्रङ भएको देश नेपालभन्दा अर्को कुनै छ? देख्नुहुन्छ तपाईँ?
छैन, देखिँदैन।
कहीँ देखिँदैन नि। भनेपछि हामीले के बुझ्नुपर्छ भने जहाँ सिधा जुन सिधा रुख छ नि त्यसैलाई काट्छन् नि, काट्छन् काट्दैन हो।
हजुर हजुर।
त्यस्तै जुन दैवको भूमि छ त्यो दैवको भूमिमा जो इन्द्रको आसन छ त्यो इन्द्रको आसनमा दैत्यराजहरूले शासन गरेको प्रसङ्ग त तपाईँले सुन्नु भएको छ नि।
हजुर हजुर।
भनेपछि आजसम्म के भइरहेको थियो भनेदेखि यी दैत्यराजहरू त्यस पछाडि जुन प्रताप मल्लदेखि जयप्रकाश मल्लदेखि यता जुन सपनामा जुन प्रसङ्ग, अब सपनालाई मान्नुपर्ने भयो क्या हैन। जसो जयप्रकाश मल्ल पनि को पनि सपनामा आए, उनको पनि सपनामा आए।
हजुर हजुर।
किन जब पात्र डाइरेक्ट तपाईँका चर्मचक्षुले डाइरेक्ट भौतिक रूपमा फिजिकल रूपमा प्रेजेन्ट हुँदाखेरि त्यो धान्न सक्ने स्थिति कुनै पनि व्यक्तिमा थिएन, भएन आजसम्म। त्यस कारणले आज पनि तपाईँका अगाडि दैवहरू कसरी आउँछन् त? एज अ ह्युमनको रूपमा आइरहेका छन्।
सिधा त्यो प्रकट हुने भने त्यो प्रकाशले धान्न सक्दैन अथवा त्यहाँ दुर्घटना हुन सक्छ, मृत्यु हुन सक्छ।
जस्तो मृत्यु किन हुन सक्छ भन्नुहुन्छ भने तपाईँले जस्तै मैले यही मिडियामा पनि आएर विभिन्न कुराहरू मैले बोल्दै भने मान्छेले या त त्यो कुरालाई पचाउन सक्दैन, नसकेपछि के भन्छ भने बौला पागल भनिदिन्छ, बुझ्न झन्झट मान्नु है के बुझिरहनु भनेर भनेर भन्छ, या बुझ्यो भने त्यसको न्युरोन सिस्टममा प्रब्लम आउँछ।
हजुर।
त्यो कुरालाई पुरा रूपमा बुझेन भनेदेखि हुन्छ नि एकदम दिमाग जाम भयो जस्तो क्या।
हजुर हजुर।
भनेपछि अब के हो त भन्दाखेरि त्यो सबैजनाले धान्न नसक्ने, इभन राजाले पनि धान्न नसक्ने अवस्था आएको कारणले गर्दाखेरि, राजाले पनि त्यो कुरालाई बुझ्न नसकेको कारणले गर्दाखेरि सपनाबाट आजभोलि त्यही भएर कुनै पनि मन्दिरहरू गर्नु पर्यो भने मेरो सपनामा आएको थियो, मेरो उयोमा आएको थियो, अनि त्यहाँनिर अब गएँ म, अनि त्यहाँबाट ढुङ्गा निकालेँ, अनि त्यसलाई पूजा गर्न थालेँ भन्ने जुन प्रसङ्ग छ नि, हो त्यही प्रसङ्ग।
हजुर हजुर।
त्यसै भएर त आज हामी कस्ता भयौँ त भन्दा हामीले यो कुरा नबुझेको कारणले गर्दाखेरि देवी देवताहरू ढुङ्गा भए, शिला भए, र मानिसहरूले चाहिँ शिला की जवानी भनेर गीत गाए हैन।
हजुर हजुर।
तर शिला कि जवानी त ठिक हो, अब ढुङ्गा त जवानै होला हैन। भनेपछि हामी चाहिँ एकदम त्यो फेमिनिन शक्तिलाई चाहिँ हामीहरूले शिला की जवानी भन्दै गाउने जुन भयो, अहिल्या भइयो क्या।
हजुर हजुर।
अहिल्या भनेको अहिले ल्या, राइट now. अहिले के भन्छन् त, मलाई अहिले चाहियो, तत्काल चाहियो।
तत्काल चाहियो।
तत्काल चाहिने प्रसङ्गमा कतिजना पति परमेश्वरहरू पीडित छन् होला श्रीमतीदेखि, हेर्नुहोस् त, एकचोटि विचार गर्नुहोस् त। भने हामीसँग धैर्यता, हामीसँग त्यो प्यासेन्स हामीसँग रहेन क्या। जस्तै त्यही भएर त जयप्रकाश मल्लको श्रीमतीलाई खसखस लाग्यो, कोसँग भेट्दो रहेछ राजा, त्यो धैर्य गरेको भएदेखि आज सायद यो दिनै आउँदैन थियो होला, यो अमरावती रहिरहन्थ्यो नि त।
हजुर हजुर। नियति भनौँ त यसलाई के भनौँ?
नियति भन्नुपर्छ, किनभने युग परिवर्तन भइरहेको छ।
हजुर हजुर।
यो युग परिवर्तन भइरहेको कारणले गर्दाखेरि अब चाहिँ हामी यो अवस्थामा आइपुग्यौँ कि अब जीवित कुमारी देवीलाई हामी साँच्चै सजीव रूपमा साँच्चै नै तिनी देवी हुन् भन्ने कुराहरू हामीले पहिचान गरौँ। हामी कसका अगाडि छौँ त? त्यसो भए हामी कसका अगाडि छौँ भने आज हामी देवीका अगाडि छौँ, ईश्वरका अगाडि छौँ।
यो प्रसङ्गमा तपाईँले जीवित देवी कुमारीको प्रसङ्ग जो उठान गर्नुभयो, आजको सन्दर्भ विषय पनि यही छ। उहाँ देवीको विषयमा चाहिँ तपाईँले उहाँ त्रिपुरा सुन्दरी पनि, त्यसपछि तलेजु पनि भनेर जे कुरा तपाईँले उल्लेख गर्नुभएको छ, खास गरी उहाँ चाहिँ त्रिपुरा सुन्दरी हो अथवा दुर्गा हो, तलेजु भवानी हो या वज्रदेवी हुन्। ती वज्रदेवी, वज्रयान, बुद्ध र अहिल्या कसरी सम्बन्धित छ जो रामले शिलाबाट पुनः प्रकट गरेका थिए?
हामी कलियुगको पहिलो लक्षण नै अधैर्यता, अधीर हुनु हो। मानिसमा समस्या आउने, कालो आउने, नर्कमा पर्ने भनेकै राइट now, अहिले मलाई चाहियो भन्ने प्रसङ्गले हो। तपस्या भङ्ग हुनु भनेकै त्यो प्यासेन्स नहुनु हो, त्यो शान्ति नहुनु हो। त्यस कारणले गर्दा हो यसैको प्रतीक हो अहिल्या भनेको। र तपाईले एउटा कुरो म के भन्छु भने, हामीले कुनै पनि एक देवीलाई, कुनै पनि एक देवी भनेको लुप होल हुन्छ नि, पुवाल हो क्या त्यो चाहिँ,
हजुर हजुर
स्वर्ग जाने एउटा पुवाल हो। एक देवीलाई पनि या स्वर्ग ल्याउने एउटा एक्जिट, त्यो विन्डो हो, त्यो ढोका हो, त्यो झ्याल हो, त्यो आँखी झ्याल हो असलमा, बुझ्नु भएन कि? त्यो ढोका हो, त्यो हनुमान ढोका भन्छ नि, त्यो ढोका किन भनियो त? त्यो दरवाजा द्वार किन भनियो त? द्वारका किन भनियो त भन्दाखेरि, जब तपाईले कुनै पनि एउटा देवीलाई तपाईले प्राप्त गर्नुभयो भने सारा देवी एकै हो भन्ने जान्नुभयो। त्यही भएर मैले अहिल्याको प्रसङ्ग उनै हुन्, दुर्गा उनै हुन्, वज्रयान उनै हुन्। तर वज्रमा हामीले के गर्यौँ भने केवल वज्र अहिल्या र वज्रसँग र रामसँग शिलाको सम्बन्ध के छ भने, र रामले जब जनकपुर जाने प्रसङ्गमा होला, उनले चाहिँ के छ भनेदेखि रामले कसरी आफ्नो पदबाट पाउबाट छोएर ती जमदग्नि कि जमदग्नि भन्छ होला हैन, गौतम श्रीमती अहिल्या भन्छ सायद, परशुरामले काटेर
हजुर हजुर
र उनले श्राप दिएको प्रसङ्ग, अहिल्या अत्यन्त सुन्दरी, संसारकै त्रिपुरा सुन्दरी, तीन पुरमा सुन्दर भएको कारणले गर्दा इन्द्रले चाहिँ भोगेको कारणले गर्दाखेरि उनी के भए भन्दा भोग विलासको कारणले गर्दाखेरि त्यो आइडेन्टिफिकेसन इन्द्र हो कि इन्द्रको नाममा अर्कै को हो, ऋषि, जस्तै ऋषि हो या पतिदेवलाई पनि चिन्न नसक्नु, आफ्नो श्रीमानलाई पनि बुझ्न नसक्नु, त्यो ब्रह्म मुहूर्तमा पनि भन्ने त्यो कारणले गर्दा ऋषिले के गरे भन्दा शिला भइजा भनेर जुन श्राप दिए इन्द्रसँगको, त्यस पछाडि इन्द्र हजार योनि लिएर हिँड्नु पर्यो इन्द्रासनमा बस्दाखेरि, भनेपछि इन्द्रले पनि राज्य गुमाउनु पर्यो क्या, र ऊ लज्जित भएर संसारमा हिँड्नु पर्यो। भने जस्तै जब शिला देवी दैव चाहिँ शिलामा हामीले पुजिरहेका छौँ, शिलादेखि हामीले बाहिर प्रकट कुरै बुझ्न सकेनौँ। जस्तै बिमरूपाक्ष भनेको पनि त शिलाकै रूपमा छ नि।
हजुर हजुर।
अनि मान्छेले के भन्छ भने त्यो चाहिँ मूर्ति प्रलय हुने बेलामा चाहिँ बाहिर निस्किन्छ भन्छन्। मूर्ति निस्किने होइन, चेतना निस्किने हो क्या। कल्की पनि त चेतना हो नि, प्रतिबिम्बको रूपमा हो।
एउटा त्यो प्रतिबिम्बको रूपमा। हजुर हजुर
किंवदन्ती भनेको पनि सिम्बोलिक मिनिङ हो। साहित्य जति पनि भागवत प्रसङ्गहरू छन्, जति पनि यी पुराणहरू छन्, वेदहरू छन्, यो भनेको के बोधबाट आएको चिज हो नि त।
हजुर हजुर
यो त तपाईँको कस्तो भनेदेखि त्यही भएर 6को प्रसङ्ग जुन 36 नर्कको कुरा छ, आज हामी 36 सोम 36 भनेको जुन अघि प्रसङ्ग अस्ति निकालेका थियौँ, त्यो सोम प्रसङ्ग के हो भने हामी लुनाटिक भएका हौँ नि त।
हजुर
त्यही भएर चन्द्रमारा भयौँ क्या, लुनाटिक भनेको।
हजुर हजुर।
अब लुनाटिक अवस्थामा चन्द्रमा र पागलपनको अवस्थामा चाहिँ हामीले कसरी के बुझ्छौँ त? हामीले साक्षात देवी दैवको शक्तिलाई, त्यो इनर्जीलाई त धान्न सक्दैनौँ। त्यही भएर हामी शिलालाई पुज्ने भएको कारणले गर्दा जसले शिलालाई पुज्यो, मूर्तिलाई पुज्यो, त्यो सबै के भयो त? मूर्ति समान भएको हो।
यसको यो जो शिलाको रहस्य छ नि, शिलामा चाहिँ त्यो प्रकाश ईश्वर अथवा देवता त्यहाँ गएर बस्नुको कारण र शिलाभित्र प्रकाश छ, देवता ईश्वर छ, त्यस कारणले नै मानिसहरूले पुज्छन्।
शिलामै बस्नुपर्ने कारण चाहिँ जस्तै प्रकाश ज्योति त मानवभित्र पनि प्रवेश त गर्न सक्छ नि हैन? एउटा मानिसभित्र दुवै खालका चाहिँ नि इनर्जी, पोजिटिभ पनि नेगेटिभ पनि, त्यहाँ पनि त दैव त अथवा चाहिँ त्यो ईश्वरको प्रकाश, ईश्वर त स्वयं मानिसमा पनि बस्न सक्ने भयो। शिलामै बस्नुको कारण चाहिँ रहस्य चाहिँ के छ खास?
त्यो स्थिर शक्ति हो। जस्तो पोटेन्सियल इनर्जी र काइनेटिक इनर्जी भन्छ नि, इनर्जीलाई डिफाइन गर्दाखेरि त्यो एउटा स्थिर शक्ति हो, शिलाको रिप्रेजेन्ट प्रतिनिधि हो, त्यो सिम्बोलिक मिनिङ हो।
हजुर
हामीहरूले हेर्नुपर्ने मूर्तिकलाहरू जति पनि कला छ, किंवदन्ती छ, यी सबै सिम्बोलिक मिनिङमा हेर्ने हो। यदि त्यो चिजलाई हामीहरूले त्यही शिला नै ईश्वर हो भन्न थाल्यौँ भने चाहिँ हामी पनि ढुङ्गै भयौँ, अहिल्या भयौँ क्या। अनि हामी पनि त्यो शिला त शिला भइहाल्यो,
हजुर हजुर
त शिलामा पनि हामी जवानी खोज्ने, जीवन खोज्ने, हामी मूर्ख भयौँ, हामी लुनाटिक भयौँ, हामी we became चन्द्रमारा क्या। हामी के भयौँ त भन्दाखेरि चञ्चले भयौँ क्या। चञ्चले चञ्चले गण्डकी अञ्चले भन्छ नि एउटा गीत हरिवंशको हो।
हजुर हजुर
हामी यस्तै नै भयौँ क्या। भनेपछि हामीले के बुझ्यौँ भनेदेखि हामी यो सिम्बोलिक मिनिङबाट, म त साहित्यको कुरा, भागवतको कुरा, वेदको कुरा, यी सबै कुराहरू के हो भने these are the symbolic for understanding, अवेकनिङको कुरा हो, यो चेतनाको कुरा। जब चेतना त्यो चिजमा हामीमा आउँछ, त्यो कुरा बुझ्छौँ, त्यो भाषा हो त्यो। यो चित्रकला जति पनि छ नि, मूर्तिकला, चित्रकला, यो आर्ट भनेको के हो भने आर्टिस्टिक फर्ममा हामीले जुन देखाइरहेछौँ यी सबै अन्डरस्ट्यान्डिङको कुरा हो। तर हामी कहाँ अड्क्यौँ भने जसरी पारी जानुपर्ने नाउ, यो नाउले मलाई पारी लगिदियो भनेर त्यही नाउलाई हामी पुज्न थाल्यौँ क्या। We became a fool, हामी मूर्ख भएका हौँ क्या। अरे ठिक छ, लग हो, पारी लगिदियो नाउले, अब नाउलाई नै पक्रेर बस्यो भने तिमी मैदानमा चाहिँ कहिले खेल्छौ, सेलिब्रेसन चाहिँ कहिले हो?
हजुर,
त्यसो भए
एउटा त्यसलाई साधनको रूपमा मात्र।
साधनको रूपमा हो।
हजुर हजुर
भनेपछि हामी जति पनि देखिएका चिजहरू छन् साधनको रूपमा हामीहरूले बुझ्नुपर्नेमा हामीहरूले साध्यको रूपमा त्यसैलाई साध्य बनायौँ, त्यसैलाई हाम्रो गोल बनायौँ। मन्दिरमा गएर पूजा गर्ने हाम्रो उद्देश्य बनायौँ।
गर्नुपर्छ चाहिँ के त मन्दिरमा गएर?
मन्दिर भनेको त ज्ञानको पाठशाला हो। त्यही भएर त त्यहाँ मन्दिरमा किंवदन्ती हुन्छन्, मूर्ति हुन्छन्, सारा कुराहरू हुने कारण के भने त्यो त एउटा बुक हो, एउटा बुक हो क्या, ज्ञानको भण्डार हो त्यो
ज्ञानको भण्डार हो त्यो। त्यो ज्ञानको भण्डारबाट हामीले ज्ञान प्राप्त गर्ने अनि त्यसलाई चाहिँ नि कार्यान्वयन गर्ने।
हो। भनेपछि आज हामीहरूले ती देवी जस्तो हो, एउटा कुरो के हुन्छ भने बुझाउनुको निम्ति यो ब्रिजको कुरा हो। यो यी सबै हाम्रा जति पनि संस्कारहरू छन्, जस्तो बालेनले भन्यो भेरिएन्ट ब्रिज बनाउने भन्ने कुरा प्रसङ्ग चलाएको छ नेपाललाई चाहिँ।
हजुर हजुर।
भेरिएन्ट ब्रिज केबाट बनाउँछौ साथी तिमी? के प्रोडक्सन गरेर तिमी भेरिएन्ट ब्रिज बनाउँदैछौ यहाँ? के युरेनियम बेचेर ककललाई यहाँका खनिजहरू जेम्स स्टोनहरू बेचेर सबै खरेर खोज्ने खस्रो गरेर तिमी यसलाई के बनाउन खोजिरहेछौ?
नारा राम्रो छ, त्यो शब्द राम्रो छ। नेपाललाई चाहिँ सबै विशेष गरी तीनवटा छिमेकी राष्ट्रलाई नै चेक एन्ड ब्यालेन्स, तीनवटै राष्ट्रलाई जोड्ने, भाइब्रेन्ट ब्रिजको रूपमा जोड्ने।
अरे यो शिरको भूमि, सम्बल भूमि हो, यो ज्ञानको भूमि हो। तिमी बुद्धले पनि त्यही भएर लाइट अफ एसिया भयो यहीँ जन्मेर कि मित्र। भनेपछि तिमीले एक्सचेन्ज गर्ने भनेको नै वास्तवमा ज्ञान एक्सचेन्ज गर्ने हो यो संसारका लागि। भेरिएन्ट त्यहाँबाट हुन्छ, होइन भने के तिमी संसारलाई भिड्न सक्छौ? भिड्न सक्छौ? तिमी बम पड्काइदिन्छौ अर्कोलाई? के तिमी हिंसात्मक हौ? तिमीले सुकुम्बासीहरूलाई हुकुमबासी भन्दै निकालेर भयो, सबै सुकुम्बासी हुकुमबासी थिएनन् होला नि, कसै कसैका त आँसु लागेका छन् होला, रोएका होला तिनीहरू पनि, र सारा नेपालीहरू सुकुम्बासी छन् भनेर भन्दैछु म। तिमीले त्यो कुरा बुझेका छौ? र यिनीहरूको आँसु यिनीहरूले खान पाएनन्, यी जनताहरूले ऋणी भए भने तिमी मात्रै शासन गरेर त्यहाँनिर म स्टर्नबाजी गरेर देखाउन सक्छौ? सरी। त्यस कारण आज हामीले यो संसारलाई एउटा लाइट ज्ञानको प्रकाश दिने यो शिर सम्बल भूमिबाट हामीले के भेरिएन्ट दिने भन्दाखेरि हामीले यो संसारलाई एउटा नयाँ ज्ञान दिने हो, त्यसको भेरिएन्ट हुने हो।
नेपाल जसरी चाहिने अस्थिर छ, यो भित्री गुह्य रूपमा बुझ्दाखेरि के हामीले सुन्नमा पाउँछौँ भने नेपाल त यस्तो भूमि हो जो पाइ त्यहीले चलाउनै सक्दैनन् अथवा नबुझिकन चलाउने प्रयत्न कोसिस गरियो भने तिनीहरू समाप्त हुन्छन्। जति पनि शासकहरू आए, अहिले प्रधानमन्त्री बालेन शाह हुनुहुन्छ, उहाँले यसको गुह्य कुरा नबुझिकन अथवा नेपाल कसरी सञ्चालन गर्ने त्यो कुरा नबुझिकन उहाँले चलाउने प्रयत्न जथाभावी चलाउन थाल्नुभयो भने अरू शासक जस्तै ओली जसरी सकिए, दलका मानिसहरू जसरी सकिए, राजै सकिए नि, त्यसरी नै सकिने अवस्था हुन्छ। भनेको जो पाइ त्यहीले नेपाल चलाउन सक्दैनन्, शासक बन्न सक्दैनन्, अथवा नेपाल भने त फेरि शासक पनि बन्ने होइन। कसरी हेर्ने यसलाई?
म त्यही भएर हामी अहिले प्रक्रियामा छौँ, we are in process. तपाईँसँग हामीले 5वटा इन्टरभ्यू विभिन्न लोकमा दिएँ, कतिले मलाई बहुरूपी पनि भने। अब आज कपाल काटेर आउँदाखेरि के भन्छन् पत्तो छैन, अस्ति लामो थियो भने हामी गरी के रहेका छौँ भन्दाखेरि हामी डिभाइन गभर्मेन्ट निर्माण गर्न गइरहेका छौँ।
हजुर हजुर हजुर।
यो बालेनले जानकारी यो सायद छ कि छैन। भनेपछि एउटा कुरो के हो भनेदेखि अब हामी ट्रान्जिसन फेजमा छौँ। यदि यो कुरा बालेनले बुझ्न सकेन भने जसरी हिजो प्रताप मल्लहरू सिद्धिए नि, जयस्थिति मल्ल हेराम म कता कता जाउँ भनेर आज यो जुन प्रसङ्ग हामी कुरा गर्दैछौँ र कुमारीको प्रसङ्गलाई सही तरिकाले बुझ्न सकेन भनेदेखि नि, जीवित देवीको प्रसङ्ग बुझ्न सक्यो भने देवताले अब यो सबै सिस्टम लिँदैछ, पृथ्वीको सम्पूर्ण सिस्टम हाइज्याक गर्दैछ, यिनीहरू कोही पनि रहनेवाला छैन। यदि विचार गर्नु, प्रकृतिले खेल खेलिसकेको छ। यदि यो कुरालाई बुझ्न सकेन भनेदेखि कोही पनि रहँदैन, रियल्ली कोही रहँदैन। यो चेतावनी पनि चेतना भया।
ए खालको देखिन्छ नि यहाँनिर भ्रममा पारेर राजनीति गर्ने के। हामीले नेपाल सञ्चालन गरिरहेका, किनभने उनीहरू त अहिले गभर्मेन्टमा छन्, सरकारमा छन्, राज्यका चाहिने प्रमुख अङ्गहरू उनीहरूको माताहतमा रहेका छन्। राष्ट्रलाई नबुझिकन, यहाँको सिस्टमलाई नबुझिकन जो भ्रमको खेती भ्रम गरेर जो चाहिँ हामी राज्य सञ्चालन गर्छौँ भनेर लागिराखेका छन्, भ्रम त वास्तवमा टिक्दैन होइन, टिक्नेवाला छैन नै। अब
देर अबेर ईश्वर के घर में देर अबेर है, देर है अबेर भी है, लेकिन है दुरुस्त, दुरुस्त रूपमा आइरहेको छन्। जथाभावी बौला तालमा ईश्वरको अवतरण हुने होइन नि त। यो त विज्ञान पनि विज्ञान विदूर भन्छ नि, यो दूर दृष्टिबाट उनीहरूले नै सृजना गरेको यो संसार ब्रह्माण्ड हो, उनीहरूकै घर हो, यो दैवकै हो यो सारा संसार ब्रह्माण्ड। भने उनीहरूको घरमा उनीहरूलाई नै हामीहरूले नमानेर बाहेस गरेर एउटा देवीको रूपमा राखिदिएर, इन्द्रलाई जात्राको रूपमा राखिदिएर, अनि रक्सी पिएर, अनि मस्त चाहिँ भोजमा मस्त भएर सुँगुर लडे जस्तो लडेर अनि त्यस पछाडि विधर्मीले आए हामीहरूलाई यो गरे भनेर भन्न पाइन्छ? र अब सधैँभरि यसरी नै राज्य चलाउँछु, जात्रा मात्रै गरेर, गाई जात्रा गरेर, सरी, यो दैवको यो संसार हो, तिमीहरूको संसार होइन, यो हाइज्याक हुँदैछ। अब एकदम स्पष्ट रूपमा भन्दैछु म।
अब अगाडि बढौँ हामी।
हजुर,
यो कुमारी देवीको प्रसङ्ग उठान गरिरहँदाखेरि कुमारी देवी र राजाको कुण्डली चाहिँ किन मिलान गरिन्छ?
यही त कनेक्सन हो। जुन देशमा जस्तै अहिले बालेनको पहिला कुण्डली हेर्नु पर्यो, अहिले राज्य सञ्चालन त बालेनले गरिरहेको छ नि त, भनेपछि कुमारी अहिलेको आर्य तारा श्रेष्ठ, आर्य तीनवटा शब्द छन् है, ए सरी शाक्य, आर्य तारा शाक्य।
हजुर, शाक्य। हजुर,
कति महिनामा भइन्?
2 वर्ष 8 महिना।
8 महिना, 2 वर्ष 8 महिना भइन्।
हजुर हजुर
भनेपछि यसको इक्वल के छ त भन्दाखेरि 1 गडको रूपमा 2 + 8 / 10, दशमलव आयो त्यसमा, किनभने 2 वर्ष भयो र 8 महिना हैन, र एन 10 2 + 8 न्युमेरिकल सिस्टममा 10.0.8 गर्दाखेरि 10 / 10 इक्वल 1 हुन्छ।
हजुर
भनेपछि आर्य तारा त्रिपुरा सुन्दरी जय प्रकाश मल्ल 3 डिजिट देखिरहेको छ। भनेपछि हामीहरूले उनले चाहिँ उनको कुण्डली र चाहिँ न्युमेरिकल सिस्टमबाट हाम्रो दृष्टिकोणबाट हेर्दाखेरि चाहिँ के छ भनेदेखि अहिलेको जो कुमारी देवी छिन् उनको कुण्डली र अहिलेको शासक जो छ, राष्ट्रपति भनौँ या एक्टिभ रूपमा आएको हाम्रो बालेनको प्रधानमन्त्रीको, यिनीहरूको कुण्डली म्याचिङ हुनुपर्छ भनेको, ताकि कुण्डली म्याच हुनु भनेको चाहिँ दैवको भाषा उसले बुझ्ने र ऊ म्यासेजेबल हुनु पर्यो क्या, अन्डरस्ट्यान्डेबल हुनु पर्यो।
हजुर हजुर हजुर
उसले कुमारीको भाषा बुझ्नु पर्यो के, दैवलाई उसले देखेको हुनु पर्यो क्या, बुझेको अन्डरस्ट्यान्डेबल हुनु पर्यो, स्टनबाजी गरेर होइन सरी साथी। र एउटा कुरो के बुझ्नु भयो भने म मात्रै बुझिरहेको छु, तिमीहरू कोही होइनौ भन्ने किसिमको यदि इगोइजम छ भने यो एउटा यो उही देवीले हाँसे जस्तै मात्रै हो क्या, मुसुक्क खिसीको हाँसे जस्तो हो। बुझ्नु पनि कुरा, यसको मतलब अकाल गति हुने हो।
हजुर हजुर। कुण्डली मिल्यो भने भाषा मिल्छ, बुझ्न सकिन्छ।
बुझ्नु, किनभने त्यहाँको कुण्डली मिलान भनेकै राज्य सञ्चालन गर्नका लागि उसको उनीहरूका 9 प्लानेट्सहरू कहाँ कहाँ छन्, कन्स्टिलेसन के के छ भन्ने कुराहरू हेर्नुपर्ने हुन्छ।
हजुर हजुर
किनभनेदेखि हामीले त्यो एबल पात्र, यो नक्षत्रको खेल कहाँबाट हामी आयौँ भन्ने कुराको एस्ट्रोलोजिकल दृष्टिकोणबाट हेर्ने हो। केवल एस्ट्रोलोजीलाई चाहिँ हामीहरूले चाहिँ तिम्रो घर कहिले बन्छ, तिम्रो बिहे कहिले हुन्छ भन्ने हिसाबले होइन। हामीहरूले एस्ट्रोलोजीलाई के हुनुपर्छ, राज्यको विषयमा समग्र समष्टिगत दृष्टिकोण एस्ट्रोलोजी भनेको चाहिँ। त्यस कारणले गर्दा उनीहरूको दुईटाको कुण्डली जब म्याच हुन्छ तब मात्रै, जस्तै राजाको कुण्डलीसँग म्याच हुने के छान्नु पर्यो, देवी छान्ने चलन थियो।
हजुर हजुर।
त्यही भएर कुण्डलीको प्रसङ्ग आयो।
यसमा फेरि
अर्थात् देवीको कुण्डलीसँग राज्य सञ्चालकको कुण्डली मिल्यो भने अब के हुन्छ भन्दाखेरि राज्यमा नयाँ किसिमको भाइब आउन थाल्छ।
हजुर
अब मैले बालेनको कुण्डली हेरेको छैन है, न्युमेरिकल सिस्टमबाट मात्रै मैले देवीको कुरा यसो हेरेँ, मैले 2.8बाट मैले हेरिरहेको छु।
देवीको चाहिँ हेर्नुभयो। हजुर
भनेपछि देवीमा के छ भने जुन 6 जनाको प्रसङ्ग थियो नि, 6 डिजिटको कुरा यहाँ 5 जनाले छानिरहेको छन्, एकजना त्यहाँ प्लस गर्नुपर्ने अवस्था देखिरहेको छु म चाहिँ।
हजुर।
एकजना 6 जनाले छान्ने, 6 जनाले छान्ने।
6 जनाले छान्ने।
त्यही भएर पहिलाको प्रसङ्गमा हामीले गुरु गोरखनाथको उसबाट 6 जनाबाट छान्ने छन्, 6 जना गर्ने छन् भन्ने जुन प्रसङ्ग हामीले उल्लेख गऱ्यौँ नि, हो, there is a six.
अहिले चाहिँ यो हजुर हजुर
Six भनेको के भने शब्द, सिक्स भनेको कात्यायन, सिक्स भनेको कौमुदी, लघु सिद्धान्त कौमुदीबाट हामी जानुपर्ने हुन्छ। हामी पूजा कसको गर्छौँ भन्दा 9 गड्सहरूमा देवीको उसमा 6 कात्यायनीबाट सुरु गर्छौँ।
हजुर अहिले चाहिँ 5जना मात्र, 5जनाबाट।
5जना, 5 एलिमेन्ट्स 5Dबाट हेऱ्यो, तर 6Dबाट चाहिँ देवीलाई दृष्टिबाट हेरेर देवी सेलेक्ट गर्नुपर्ने, एकजना प्लस गर्नुपर्छ।
हजुर हजुर। तपाईँले अहिले यो राजाको प्रसङ्ग अथवा शासकको, खास गरी राजा र शासक र कुमारी देवीको कुण्डली चाहिँ मिलान गर्नुपर्छ भनेर भनिरहँदाखेरि जो अहिलेको हालकी कुमारी देवी आर्यतारा शाक्य छिन्, 2 वर्ष 8 महिनामै कुमारी देवीको रूपमा जसरी परिचित भइन्, अब यहाँनिर एउटा प्रश्न उठ्ला नि त, के ती देवीमा कुमारीमा दुर्गा भवानीको पूर्ण अंश प्रवेश छ त भन्ने कुरा होला। ज्योतिष दृष्टिकोणबाट के छ यहाँको धारणा?
अहिले हामीहरूले हेर्दाखेरि उनमा कति पर्सेन्ट आयो त भन्दा 5जनाले उनीहरूले हेरिरहेका छन्, 5 नदीबाट हेरिरहेका छन्, 5जना व्यक्तिहरूले सेलेक्ट गरिरहेका छन्। त्यसमा एकजना व्यक्ति गुरु हुनु पर्यो क्या, अर्को एउटा व्यक्ति हुनु पर्यो क्या। भनेपछि 6जना 6जनाबाट चाहिँ किनभनेदेखि उनीसँग उनले त के गर्थे, देवीहरूले के गर्थे भने यहाँनिर दैवी संविधान दिन्थे नि त। भनेपछि त्यहाँ कति भयो, एकजना कमी भयो। उनीमा दैवी शक्ति पुरा भएको कारणले, किनभने जुन 10 by 10 on 10 equal 1 जुन मैले प्रसङ्ग भने, उनीमा 100% आयो, 1% आयो भनेको मतलब 100% भयो। तर हामीले कति बुझ्यौँ भने अन्डरस्ट्यान्डेबल 1% 99 रेस्ट भयो क्या, बुझ्नुभयो नि, 99 रेस्ट भयो।
हजुर हजुर।
भनेपछि हामी 9 + 9 18, 9 त भयो, सिद्ध त भयो। 10 and 10 2.8 divide 10 equal 1 and numerical सिस्टमबाट हेर्दाखेरि पर्फेक्ट भयो। तर राजा राज गर्ने कुण्डलीवालाहरू शङ्कास्पद घेरामा छन् आज। त्यो कारणले गर्दाखेरि अब अरू समस्या देशमा आउन सक्ने सम्भावना देखा परेको छ,
अरू अझ समस्या आउन सक्ने।
आउन पर्ने आउने समस्या। किनभने यसपालि विक्रमादित्यको ताजिकमा हेर्दाखेरि सायद मङ्गल छ, मङ्गलबारदेखि सुरु भएको छ,
हजुर हजुर हजुर।
आज पनि मङ्गलबारै होला।
मङ्गलबारै हो आज पनि।
भनेपछि यो भनेको चाहिँ के हो भने it refers to the सेनापति। सेनापतिले के गरिरहेको छ, यो देश राष्ट्र इन्डाइरेक्ट रूपमा चलाइरहेको छ, प्रधानमन्त्रीले भन्दा पनि, राजाले भन्दा पनि प्रधान सेनापतिले चलाइरहेछ।
प्रधान सेनापतिले
त्यो प्रधान सेनापतिले चलाइरहेको, मङ्गलले चलाइरहेको छ भने मङ्गलले यो कुमारी देवीलाई अन्डरस्ट्यान्डिङ गर्न सक्छ कि सक्दैन? गर्न सकेन भने गयो त्यो।
भनेको कस्तो खालको इन्डाइरेक्ट रूपमा, जसरी अब कार्यकारी प्रधानमन्त्री भए पनि इन्डाइरेक्ट रूपमा पछाडिबाट चाहिँ सेनापतिले रुल गरिराखेका छ
सबै सेनाले नै यो सिस्टम क्रिएट गरिरहेको छ अहिले। अब यो समस्या आउने सम्भावना देखिरहेछ।
भनेको यहाँनिर चाहिँ अब ईश्वरको भाषा, जीवित देवी कुमारीको भाषा, यहाँनिर त्यो जसले चाहिने शासन गरिरहेको छ सेनापति, प्रधान सेनापति, भाषा त्यहाँनिर बुझिएन भने कस्तो खालको चाहिने सङ्कट दुर्घटना निम्तिन सक्छ?
ए विधर्मीहरूसँग प्रधान सेनापतिले लागेर बाहिरका विधर्मी यो चार भन्ज्याङबाट चाहिँ इन गराएर प्रधान सेनापतिले यो दैव भूमिको इन्ट्रेस्ट विपरीत काम गर्छ भने देश नरहन सक्ने अवस्था छ।
यसमा दैवको भूमिका कस्तो रहन्छ?
दैवको भूमिका डिस्ट्रक्सनको रूपमा जान्छ, प्रलयको रूपमा जाँदैछ। त्यो प्रलय जसरी भूकम्प आयो नि 2072 हो, त्यस्तै भूकम्प अनेक चिजमा परिणत भएर जान्छ।
हजुर हजुर।
भूकम्प आउला, भोकमरी लाग्ला, विभिन्न किसिमका फ्लडहरू, बाढीहरू विभिन्न जुन हुन्छ नि नेचुरल डिजास्टरको रूपमा अब देखिनेवाला छ।
सङ्केत त फेरि त्यस्तै देखिन्छ अहिले हेर्दाखेरि, जुन हिसाबले राज्य सञ्चालन भइराखेको छ, जस्ता मानिसहरू चाहिने आएका छन्, त्यसले गर्दाखेरि त एउटा ठुलै सङ्कट नै आउने जस्तो देखियो यहाँनिर।
यदि होइन हामीहरूलाई त्यही भएर नेपाली जनताहरूलाई म के भन्न चाहन्छु भने, म ए सङ्कटै मात्रै चाहिएको हो तपाईँलाई, यो जीवित देवीको कुरालाई अलिकति तपाईँहरू राम्रोसँग बुझ्नुहोस्, यो मर्मलाई बुझ्नुहोस्।
टार्न सकिन्छ त यो सङ्कटलाई?
टार्न सकिन्छ। सङ्केत के हो भने यत्रो भूकम्प, प्राकृतिक प्रकोप ल्याएर सबैलाई मार्न खोजेको होइन, दैवले सबैलाई मार्दैन कि, त्यसरी बुझ्नुहोस्। दैवले सम्झाउन खोजिरहेको छ, सम्झन साथी, तिमी प्रधान सेनापति होला हौ, तिमी मन्त्री होला हौ, तिमी प्रधानमन्त्री होला हौ, तिमी राजा होला हौ, तिमीहरूको फ्यामिली छैन, छोराछोरी छैनन्, आउने सन्तानहरू अब आउनु पर्दैन, यो पृथ्वी समाप्त गरिदिने, मङ्गलमा जाने एलन मस्कको पछि। यदि त्यस्तो हो भने तिमी यहाँका बासिन्दा हो त्यसो भए होइनौ। हामी वास्तवमा मैले त्यही भएर वसुधैव कुटुम्बको जुन छ पाहुनाहरूलाई गेस्ट हामी जुन रूपमा मान्छौँ भनेदेखि हामी स्वयं आफै पाहुना हौँ, हामी यहाँ प्रकृतिको रक्षा गर्न आएका हौँ, प्रकृतिको आवाज बोल्न आएका हौँ, दैवको आवाज बोल्न आएका हौँ। यदि हाम्रा अगाडि तिमीले जे जे मन लाग्यो त्यही त्यही गर्छौ भने हाम्रो नजरमा तिमी छौ के, हाम्रो नजरमा तिमी छौ।
हजुर हजुर।
हामी दैविक गभर्मेन्ट निर्माण गर्न खोजिरहेका छौँ। यदि तिमीले त्यो कुरा हामीहरूलाई, दैवलाई या गुरुहरूलाई या ब्राह्मणहरूलाई तिमीले रक्षा गर्न सकेनौ भने, यी दैवका पुत्रहरूलाई रक्षा गर्न सकेनौ र यिनलाई चिन्न सकेनौ भने तिमी पनि नामेट हुँदैछौ साथी, चाहे जोसुकै होस् त्यो।
कहीँ न कहीँ त्यस्तो सङ्केत तपाईँले जस्तै बालेन शाहको जसरी उदय भयो, उहाँले प्रधानमन्त्रीको शपथ लिँदै गर्दाखेरि जसरी 108 बटुकहरू, 107 जना चाहिँ बौद्ध भिक्षुहरू ल्याएर शपथ ग्रहण उहाँले गर्नुभयो, कहीँ न कहीँ त्यो प्रकृतिको भाषा, ईश्वरको भाषा, जीवित देवी कुमारीको भाषा अथवा उहाँसँगको कनेक्सन के देखिन्छ? बालेनको सन्दर्भमा धेरै खालका रहस्यका कुराहरू छन्। को हुन् बालेन वास्तवमा? गर्छन् कि राष्ट्रको लागि सकारात्मक गर्छन् कि नकारात्मक गर्छन् कि के हो उनको उदयको रहस्य भनिराखेका छन् क्या मानिसले? अब घर पनि झ्याम्की झ्याम भत्काइराखेका छन्। यसो हेर्दाखेरि पुराना जो भ्रष्टहरू थिए तिनलाई पनि ठेगान लगाइरहेका छन्, पक्रिरहेका छन्। जो पुराना दलहरू जसले चाहिँ राज्य सञ्चालन गर्दाखेरि राष्ट्रको सम्पत्ति, राष्ट्रको सरकारको जग्गा हिनामिना गरेर जुन खालको ध्वस्त बनाइराखेका थिए तिनलाई तह लगाइरहेको त्यस्तो पनि देखिन्छ। हुनको वास्तवमा बालेन?
यसो बालेनलाई बालेन्द्र बालेन्द्र भनिरहेको छु म हरेक प्रसङ्गमा।
हजुर।
त्यो पर्फेक्टनेस बालेनमा, दैविक पर्फेक्टनेस बालेनमा it's coming, आइरहेको छ, आइरहेको छ, not complete. त्यही भएर उनी के छन् भने दैवको नजरमा उनी वाचिङमा छन्, वाचमा छन् क्या,
ए
निगरानीमा छन् के, एक्सन मोडमा छन् के। फेरि ऊ यदि गलत बाटोमा चल्यो भने
हजुर।
दैवले उसलाई छोड्ने छैन। एकदमै ससङ्ग त्यो हुन्छ नि, शङ्काको मोडमा होइन कि, सशङ्कित मोडमा होइन कि, होइन काल भैरवले जसरी हाँसेर हेरिरहेछन् नि,
हजुर।
त्यो झुटो बोल्ने मान्छे हो कि सत्य बोल्ने मान्छे हो? त्यति बेला झुटो बोल्ने मान्छेसँग पनि काल भैरव हाँसिदिए। झुटो बोल्ने, झुटोको प्रसङ्गमा एउटा प्रसङ्ग छ, त्यसको विषयमा म तपाईँलाई किन हाँसेँ भन्ने कुरा म पछि बताउँला, बिहेको प्रसङ्गमा छ। भनेपछि बालेन्द्रलाई पनि अहिले हुन त दैवले त अहिले यो ट्रान्जिसन फेजमा समग्र संसारलाई नै हेरिरहेछ, यो ब्रह्माण्डलाई, युनिभर्सलाई राम्रोसँग हेरिरहेको छ। हामी you're under CCTV भन्छ नि, you're under God क्या, गडको दृष्टिकोणमा सबैजना परिरहेको छ, निरीक्षणमा छन् सबै। के का लागि? नयाँ एजका लागि। अब यो स्ट्रिममा बालेनले यो कुरालाई बुझेर खटुवाङ हुनु पर्यो क्या। खटुवाङको प्रसङ्ग पछि निकालौँला। दुई घडीमै बुझ्न सक्ने, यदि यो दुई घडीमा बुझ्न सकेन र त्यसमा इलुजन राहुको मात्रा नेगेटिभिटी, राहुको नेगेटिभिटी मात्रा बढ्यो भनेदेखि समस्या फेरि नेचरले अर्को पात्र तुरुन्त तयारी गरिसकेका छ।
हजुर हजुर। ए, बालेनले त्यो भाषा बुझे अथवा ऊ जसरी हिँडिरहेको छ दैविककै इसारामा, दैविक भाषाकै इसारामा हिँडिरहेको छ भने उनको आयु अलिकति थपिने भयो, नभए चाहिँ नेचरले अर्को पात्र तयार गरिसके।
तर तयार गरिसकेको छ। They are now ready to hijack this all system of the universe.
तपाईँले मूल्याङ्कन गर्दाखेरि चाहिँ कुन पथमा बालेन, दैविक पथमा कि कुनै शक्तिको पथमा, बाह्य शक्तिको पथमा?
दुईटै नाउमा खुट्टा हालिरहेको छ क्या, दुईटै नाउमा खुट्टा हालिरहेको छ।
दुईटै नाउँमा?
यो बाध्यता पनि हो, किन पोल सिफ्टिङ हुँदाखेरि अब पहिलाकै पुरानो सिस्टमबाटै आउनु पर्यो, आउन त
हजुर हजुर
पुरानै पात्रहरूले चाहिँ भूमिका खेलिदिनु पर्यो। तर जाने कहाँ हो, कुन मन्दिरमा जान्छु यात्री? तिमी यात्री हौ भने कुन मन्दिरमा जाँदैछौ र कस्तो मूर्ति पूजा गर्दैछौ? त्यसकारणले आज हामीहरूले हो यहाँनिर लेखेको छ 336 पेजमा हो, प्रधानमन्त्रीको पदमा बसेर घर परिवार सुखभोगी नर शुक्र स्वामीको घरबाट केतुरूपी बासुकी नाग अनन्त बोलेको हुन्छ। भीमरूपाक्ष वंशी कल्की पुराणमा छ। यो मैले यति चाहिँ मैले जो हजार जिब्रा भएका हुन्छन्, हजार आँखा भएका हुन्छन्, भनेपछि हजार जिब्रा र हजार आँखाबाट, हजार जिब्राबाट बोलिरहेका छन्।
हजुर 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 हजुर।
यदि तिमीले सुनेनौ त्यो कुरालाई भने, हजार आँखाबाट तिमीलाई हेरिरहेका छन्, यदि त्यो कुरा तिमीले चाहिँ कालो चस्मा मात्रै लगाएर तिमीले चाहिँ भित्र आँखा चिम्लेर बसेका छौ भने मित्र, तिम्रो नियति के हुनेवाला छ भने परेवा गुणमा के गर्छ अरे भनेदेखि नि साप या बिरालो आयो भने हैन, एकछिनका लागि आँखा चिम्लिदिन्छ अरे के। किन भन्दाखेरि अब कहीँबाट बाटोबाट भागेर निस्किन सकिएन, नसकेपछि आँखा चिम्लिदिन्छ अरे। र अनिखेरि त्यो शत्रुले के भन्छ भने अब बल्ल मानो भनेर उसले चाहिँ मुख आफ्नै हिसाबले आँ गरिवरी मजाले खाइदिन्छ अरे क्या। वाक्क पनि अक पनि बोल्न नसक्ने गरी, अक भन्ने एउटा शब्द छ है। भनेपछि तिमी साँच्चै गुरु हौ या चराको बुद्धि भँगेराको बुद्धि लिएर बसेका छौ? एकपटक इन्द्रले पनि भँगेरा गौथली यी चाहिँ तिनवटा शिर भएको एउटा गुरुलाई स्थापना गरेको थियो बृहस्पति गुरु रिसाउँदाखेरि। यदि तिमीले त्यो गुरुलाई चिन्न सकेनौ भने मित्र, त्यो बृहस्पति ज्ञानलाई बुझ्न अन्डरस्ट्यान्डिङ रिसिभ गर्न सकेनौ भने तिम्रो त्यो परेवाको हालत हुनेछ। त्यो नाग शेष पनि हुनसक्छ, तिम्रो लागि काल पनि हुनसक्छ।
यो आजको पाँचौँ एपिसोडमा हामी निष्कर्षमा जाउँ। नेपाल नेपालीले जसरी पीडा दुःख भोगिरहनु परेको छ, मानिसहरूले प्रार्थना गरिरहेका छन्, नेपालमा हामी जन्म्यौँ, नेपाल स्वर्ग जस्तो भूमि छ, जहाँ गए पनि यति आनन्द छ, त्यस्ता चाहिने स्थानहरू छन्। तर नेपालमै जन्मेर नेपालमा हामी बस्न सकिरहेका छैनौँ। विभिन्न अब कारणहरू छन् त्यसमा, पारिवारिक कारण छन्, आर्थिक कारण छन्, सामाजिक धेरै कारणहरू जोडिएका छन्। यसको नेपालको अबको चाहिने परिदृश्य अथवा एउटा विसर्जनको पाटो आउँछ नि, दुःखपछिको सुख हामीले अनुभूति गर्न पाउँछौँ अब, अथवा कस्तो खालको देखिरहनु भएको छ?
हामी एकदमै चाँडो, चाँडोभन्दा चाँडोमा छौँ, फास्टमा छौँ, हतारमा छौँ। हामीसँग समय छैन है मित्र, समय छैन।
ए समय नै छैन।
वेकअप म्यान, जाग, चाँडो जाग। यो केवल यो हामीहरूले यहाँ आएर बोलेर मन विलास मात्रै गरे होइन, यसको मर्मलाई बुझ्ने कोसिस गर। हामीसँग समय छैन। हामी एउटा in front of black hole, हामी ब्ल्याक होलको अगाडि छौँ, हामी ब्ल्याक होलभित्र छौँ। त्यस कारणले गर्दाखेरि हामी टाइम डाइलेसनमा परिरहेका छौँ। यो एउटा ट्रान्जिसन फेजमा छौँ। त्यस कारणले गर्दाखेरि हामीसँग we don't have a time. र यदि हामी यो संसार एक कदम अगाडि चलिरहेको छ भने दैव चार कदमले फास्ट छन्। समय एभ्रिथिङ सब फास्ट भइसकेको छ। त्यस कारणले गर्दाखेरि यो छोटो समयमै तपाईँ हामी बाँच्न सफल भयौँ भने हामी देख्छौँ।
बाँच्न सफल भयौँ भने भन्नुको अर्थ यहाँ पनि ठुलो निगरानी र परीक्षा छ यसमा पनि।
डेफिनेटली एल्निनो भन्न अस्ति मैले एल्निनो त्यो सानो बालकको प्रसङ्ग त्यो आइरहेको छ, डिजास्टर भइरहेको छ।
हजुर
अब आउने संसार कस्तो हुँदैछ त? हामीले यो परिवर्तनको स्वर, यो आवाज, यो परिवर्तनको अभियान यो देशबाट सुरु भएन भने ब्रह्माण्ड रहँदैन, न हाम्रा सन्तान रहन्छन्। अब त हाम्रा सन्तान यो प्रकृतिको लागि हामीले काम गर्नु परेछ मनुष्य भएर। यदि यो कुरा बुझ्न सकेन भने सखाप हुँदैछन्, माटो हुँदैछन्, मिल्दैछन्। यो चेतना हो, यो प्रकृतिको आवाज हो, यो भविष्य बाणी होइन, यो त प्रेजेन्ट बाणी हो।
हजुर हजुर
यो बाणीलाई यो आकाश बाणी हो। यो यसरी सुन्नुहोस्, आकाशवाणी होइन यो। यो आकाशको माध्यमबाट शब्दको घर कहाँ हुन्छ त? आकाशै त हो नि।
हजुर हजुर।
भनेपछि यो बृहस्पतिको ज्ञान होइन, यो बृहस्पतिको ज्योतिषको हिसाबले बृहस्पतिको तत्त्व भनेको आकाश हो। भने यो गुरुको कुरालाई बुझ्न सकेन मित्र भने सबै भित्र जान्छ, ब्ल्याक होलको भित्र।
यो बडो खतरनाक ढङ्गबाट अब यसलाई यो शब्द प्रयोग गरौँ, ईश्वर जागृत अवस्थामा हुनुहुन्छ, मानिसहरू यहाँ जसरी चलिरहेका छन्, प्रविधि अहिले मानिसले निर्माण गरेका, वैज्ञानिकले निर्माण गरेका जो प्रविधिहरू चाहिँ एकदमै फास्ट वेबाट चलिरहेको छ, त्योभन्दा 4 गुणा बढी फास्ट रूपमा चाहिँ दैविक ऊर्जा चलिरहेको छ अथवा दैविक सत्ता अगाडि बढिरहेको छ।
डेफिनेटली चलेको छ। त्यही भएर तिमीले घन्टी बजायो क्या, घन्टी ज्यादा बजायो, शिवजीको नेत्र खुलिसकेको छ। शिवजीको नेत्र बन्द भयो, तेस्रो नेत्र बन्द भयो भने नारायणको दृश्य हेरिरहेका हुन्छन्, त्यहाँनिर स्वर्ग हुन्छ।
हजुर हजुर
अब नेत्र खुल्नेको मतलब के हो भने भित्र हेरिरहेका छन्, अब बाहिर प्रलय हुँदैछ, महाकाल। त्यही भएर 13 डिजिट अफ महाकाल जुन मैले बताएँ त्यो कृष्ण दशांशमा 64वटा कविताबाट हामी त्यो प्रसङ्गबाट अब अगाडि बढिरहेका छौँ।
हजुर हजुर। भनेको निष्कर्षमा हामीले भन्नुपर्दा अहिलेसम्म जति पनि यी घटनाहरू भए, दैविक प्रकोपहरू भए, प्राकृतिक प्रकोपहरू भए, यो सामान्य हो, योभन्दा ठुलो प्रलय आउन बाँकी छ। त्यो चाहिँ मानिसको काम कर्तव्यले निर्धारण गर्छ, त्यसरी बुझौँ।
हामीले एकपटक यो भएभरका सारा मानिस पशुलाई त अब नभनौँ, they are in form, नेचरको हार्मोनीमा छन्। हामीले बिगारेका हौँ तिनीहरूलाई, घरमा ओछ्यानमा ल्याएर सुताएका हौँ ती कुकुरहरूलाई, होइन? तर हामीहरूले के बुझ्नु पर्यो भनेदेखि यदि त्यो नेचरलाई बुझ्न सकेन भने त्यो प्रकृतिको त्यो ल्याङ्ग्वेजलाई बुझ्न सकेन भने मात्रै हो, होइन भने सबैजनाका लागि, सम्पूर्ण जीवात्मा जीव जगतको लागि नै एउटा नयाँ आयाम आइरहेको छ, रियल एज आइरहेछ। मौका हो मित्र, यो प्रकृतिले दिएको सन्देश हो। यो सन्देश जसले बुझ्न सक्छ, रिसिभ गर्न सक्छ। यदि संसारले नै रिसिभ गर्न सक्यो भने संसारमा कुनै प्रलय के पनि हुँदैन। प्रलयका लागि आएको होइन, यो डरावनीका लागि, मान्छेलाई मार्नका लागि दैव आउने होइनन् क्या,
सचेत गराउन।
सचेत गराएको हो कि, सचेत गराउनको लागि।
हजुर।
तपाईहरुले त्यही भएर म एउटा कुरो भन्दैछु, डिजास्टर नभइकन चाहिँ कुनै पनि चिज नभत्काइकन त नयाँ संरचना पनि त हुँदैन नि त।
हजुर हजुर।
त्यस कारणले यो कुरा के हो भने यो कुरा बुझ, खालि यहाँ एकदम सबै समस्या हो, अब प्रलय हुन लाग्यो मात्रै भन्ने होइन, प्रलय हुन लागेको छ ओके, तर नयाँ चिजको लागि हो। त्यो पात्र आफूले आफूलाई बनाऊ। अहम ब्रह्मास्मिको अर्थ पनि के हो भने प्रत्येक मानिस तिमी ब्रह्म हौ, प्रत्येक मानिस तिमी नै हौ कल्की, प्रत्येक मानिस सुन तिमी नै हौ कृष्ण। यो म मात्रै कल्की हुँ, म मात्रै कृष्ण हो, म मात्रै ब्रह्म होइन मित्र, सरी। प्रत्येक मानिस ब्रह्म हो, क्रिएटर हो, प्रत्येक मानिस कल्की हो। जसले यो ज्ञानलाई बुझ्न सक्छ त्यही नै नारायण हो, त्यही नै राजा हो। भनेपछि त्यस्तो संसार रियल एज आउँदैछ। त्यसैका लागि यो हाम्रो संवाद हामी हिमाल अनलाइन टिभीमा प्रदीपजीसँग, त्यसै भएर हामी यो एउटा यात्रामा निरन्तर रूपमा लागिरहेका छौँ।
हिमाल अनलाइन टिभी। हजुर हजुर। यात्राकै क्रममा छौँ हामी
हामी यात्राको क्रममा छौँ ताकि तपाईहरुको लागि तपाईहरुले बुझ्नुहोस्।
आजको लागि चाहिँ। हजुर हजुर।
हामी त प्रसङ्ग मात्रै निकालिदिने मान्छे हौँ। जहाँ पनि यी सबै कुराहरू तपाईँ यसो चारैतिर हेर्नुहोस् त, तपाईँले आफै बुझ्नुहुन्छ यो सबै कुरा
हजुर हजुर। नभए हामीले यो असाध्यै अमूल्य समयलाई चाहिँ यसरी खेर फाल्नुपर्ने अवस्था थिएन।
थिएन नि।
विषयहरू धेरै थिए, मानिसहरूले अहिले हेर्न चाहेका विषयहरू त एकदमै साधारण सामान्य विषय, जहाँ ध्यान केन्द्रित छ त्यहाँ चाहिँ लाखौँ भ्युजहरू जान्छ, त्यसकै सन्दर्भमा कुराकानी गर्न सक्थ्यौँ। तर समय व्यवस्थापन गरेर यति चाहिने धेरै चोटहरू खाएर जो प्रसङ्गहरूमा हामीले उठान गरिरहेका छौँ, केही सचेतना होस् अथवा त्यो एक हिसाबले भन्ने हो भने ईश्वरको सन्देशलाई हामीले आकाशवाणीको माध्यमबाट, यो सञ्चार माध्यमबाट प्रवाह गरिरहेका छौँ।
बस हामी तिनै योगेश्वरीको काम गरिरहेका छौँ, हामी तिनै कुमारीको काम गरिरहेका छौँ। तिनै कुमारीको आवाजलाई आज हामीहरूले प्रष्ट बनाउने कोसिस गरिरहेका छौँ। तिनै महामायाको कुरा गरिरहेका छौँ, तिनै दुर्गाको, तिनै अहिल्याको, हैन, तिनै गोमाको, गुह्येश्वरीको, तिनै भद्रकालीको, तिनै पाथिभराको, तिनै कालिन्चोकको, बगलामुखीको, 10 महाविद्या अनन्त 64 योगिनीहरूको भाषा हामी बोलिरहेका छौँ।
हजुर हजुर
त्यही दैवको भाषा नै वास्तवमा हामी बोलिरहेका छौँ र बताइरहेका छौँ। जसले हामी बताइरहेका छौँ, बताउनेवाला देवता हो, हामी त्यही देवताको काम गरिरहेका छौँ।
हजुर। हाम्रो यात्रा निरन्तर जारी रहनेछ। आजको लागि भने कार्यक्रम यतिमै टुङ्ग्याउँ र अर्को एपिसोडमा, अर्को भागमा चाहिँ हामी भोटो देखाउने र इन्द्र जात्राको कुरा गर्नेछौँ।
ठिक छ।
आजको यो हजुरको असाध्यै महत्त्वपूर्ण समय, महत्त्वपूर्ण विचार,
र इन्द्र जात्रामा म तपाईँलाई भन्छु, इन्द्र जात्रामा हामी जात्राको प्रसङ्ग लिएर आउनेछौँ। अनेक नेपालमा चलेका जात्राहरू र किन चलाइयो र भोटोको मतलब र त्यसको किंवदन्तीको र यो राजाको प्रसङ्गसँग भएको कारणले गर्दा र हामी राष्ट्र र यो संसारको प्रसङ्ग भएको कारणले गर्दाखेरि यो चिजलाई हामी उजागर गर्ने गरी हामी अर्को एपिसोडमा आउनेछौँ।
यसको महत्त्व, हजुर पक्कै पनि त्यो कुराकानी गर्नेछौँ र प्रत्येक एपिसोडमा हामी राजाको प्रसङ्ग त्यो जोडिन्छ नै। त्यो किन पनि जोडिन्छ भने नेपाल हाम्रो जो यो देश छ, यो देशमा राजा महाराजाको प्रकट नभइकन यो स्थिर पनि हुँदैन, शान्त पनि हुँदैन, विकास पनि हुँदैन। त्यसकारणले नचाहेर पनि जोड्नै पर्छ होइन त?
संसारको सबै कुण्डली पनि मिल्दैन।
हजुर।
र त्यसकारणले राजाको कुण्डली, दैवको कुण्डली, देवीको कुण्डली र संसारमा भएका चाहिँ मानिसहरूको कुण्डली मिलान गर्नको लागि र 2010 देखि जुन ज्योतिषमा भएको स्खलन छ भनेका कुरा ज्योतिषले कुनै पनि पुग्दैनन्।
हजुर।
अहिले यो नेचरले आफ्नै सत्ता आफ्नो हातमा लिइसकेको छ र यो नरमुनिहरूलाई दिने जुन एउटा सिस्टम छ फेरि हैन मानिसलाई, त्यसैका लागि र गोरखनाथ, गो भनेको पृथ्वी रक्षावाला गर्ने गोरखनाथलाई फेरि सुम्पिनको लागि त्यो नासो दिनको लागि यी सम्पूर्ण प्रसङ्गहरू हामीहरूले चाहिँ यो दैवको बाणी बोलिरहेका छौँ। र आउने प्रसङ्गमा फेरि हामी राजाका कुरा, त्यही भएर राजा र दैवको कुरा हामी निरन्तर जोडिनेवाला छौँ।
हस्, अत्यन्त आभारी छु हजुरको यो अमूल्य जानकारी र अमूल्य समयको लागि।
धन्यवाद।